नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामीसँग बागमती प्रदेशका श्रम, रोजगार तथा यातायात मन्त्री प्रेमभक्त महर्जन हुनुहुन्छ। उहाँ बागमती प्रदेशको लागि निर्वाचित सांसद हुँदै पहिलोपटक निर्वाचित र पहिलोपटकै मन्त्री भएको एक व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामी तपाईँ पहिलोपटक निर्वाचित भएर मन्त्री हुने अवसर त पाउनुभयो, अब तपाईँ झन्डवाल गाडीमा सवार भएर सरकारी सेवा र सुविधाको सदुपयोग मात्रै गर्नुहुन्छ कि जनताको आकाङ्क्षाको पुरा सम्बोधन गर्ने प्रयत्न पनि गर्नुहुन्छ? मूल सवालमा हामी यातायात क्षेत्रमा देखेको विकृतिको अन्त्यको लागि अब तपाईँको कार्यकाल कस्तो हुन्छ भनेर हामी उहाँसँग उहाँको योजना जान्ने प्रयास गर्नेछौँ। उहाँ पहिलोपटक मन्त्री भए पनि उहाँको विगतलाई हेर्दा उहाँ दुई पटक गाविसको जननिर्वाचित अध्यक्ष भइसक्नु भएको देखिन्छ। ललितपुरको तत्कालीन बुगमती गाउँ विकास समितिको 48 र 54मा दुई पटक निर्वाचित अध्यक्ष, उहाँलाई नजिकबाट चिन्नेहरूले विकासप्रेमी नेताको रूपमा चिन्ने रहेछन्। त्यो क्षेत्रबाट निर्वाचित भइरहँदा उहाँले अब गर्नुहुन्छ चाहिँ के त? साँच्चीकै पार्टीको भागभन्डामा आइपरेको त्यो मन्त्रालयको जिम्मेवारीलाई अरूले जसरी चलाएको थियो त्यसै गरी म पनि चलाइदिन्छु, जान्छु र केही समयको लागि मन्त्रीको अनुभव कस्तो हुँदो रहेछ भनेर एउटा मन्त्रालयमा मन्त्रीको फोटो झुन्डाउने मात्रै उहाँको अभिलाषा छ कि साँच्चीकै देखिने गरी 100 दिनभित्र जनताको लागि काम गर्नुहुन्छ? मुख्य गरेर यातायात क्षेत्रमा देखिएको विकृति अनि यातायात व्यवस्था विभागको जुन सरकारी अड्डा छ त्यो अड्डा र भरिएका नागरिकको ढड्डाहरू त्यहाँ जनतालाई सेवा दिने भन्दा दुःख दिने देखिन्छ। लाइसेन्सको कुरा गरौँ, लाइसेन्स लिन जाँदा 2 वर्ष कुर्नुपर्छ। नयाँ लाइसेन्सको कुरा गरौँ या नवीकरणको कुरा गरौँ, नेपाली नागरिकता लिन 1-2 दिनमै सकिन्छ, तर लाइसेन्स लिन, सवारी लाइसेन्स लिन 2-2 वर्ष कुर्नुपर्ने त्यो विकृत अवस्थाको अन्त्य अब के बागमती प्रदेशले गर्न सक्ला? देशैभरि यो समस्या छ, यसको लिड बागमती प्रदेशको मन्त्रीले लिने कि नलिने, त्यो सामर्थ्य उहाँमा छ कि छैन, हामी जान्ने प्रयास गर्नेछौँ। मन्त्रीज्यू, स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला चाहिँ यहाँलाई बधाई र सफल कार्यकालको शुभकामना पनि।
धन्यवाद, यहाँलाई पनि शुभकामना दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद छ। त्यो अनुसार
निकै हँसिलो हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, नयाँ जिम्मेवारीले पनि होला सायद।
हजुर, त्यो भन्नै पर्छ। एक किसिमको नयाँ खालको जिम्मेवारी पाइरहेको छु, त्यो जिम्मेवारी वहन चाहिँ मतलब मैले गरिरहेको छु। त्यस कारण चाहिँ जनताहरूको भावना अनुसार चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ एकदम उत्साहका साथ लागिरहेको छु। त्यही भएर पनि तपाईँले हँसिलो अनुहार देख्नुभयो होला।
त्यही त, केन्द्र सरकारमा जसरी प्रधानमन्त्री केपी शर्मा ओली हँसिलो अनुहारका साथ जसरी उत्साहित हुनुहुन्छ नि, म गर्छु, म देखाउँछु, नतिजामुखी काम गरेन भने मन्त्रीलाई म 100 दिन चाहिँ पर्खिन्छु त्यसपछि भनेर उहाँले भनिरहनु भएको छ। केन्द्रका प्रधानमन्त्री केपी ओलीको भनाइ केन्द्रलाई मात्रै हुन्छ कि प्रदेशलाई पनि लागू हुन्छ?
होइन, स्वाभाविक रूपमा केन्द्र र प्रदेश भनेको एक आपसमा कोरिलेसन हो, होइन। केन्द्रको निर्देशन चाहिँ मतलब प्रदेशले नमान्ने भन्ने खालको कुरै भएन। मलाई लाग्छ यो बिचमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीलाई बोलाउनु भएको थियो, सिङ्गो बागमती प्रदेशको मुख्यमन्त्रीदेखि लगायत चाहिँ सबै चिजहरूलाई चाहिँ उहाँले प्रष्ट निर्देशन दिनुभएको छ। तपाईँलाई चाहिँ अरू 100 दिन चाहिँ हनिमुन मनाउनुहुन्छ, तपाईँहरूलाई चाहिँ हनिमुन मनाउनुको लागि चाहिँ पठाएको होइन। त्यस कारण चाहिँ डे वानदेखि तपाईँहरूले काम गर्नुहोस् भन्ने खालको कुराकानी गर्नुभएको छ। सरकार स्थिर हुन्छ, होइन, स्थिरतामा जान्छ। त्यस कारण चाहिँ तपाईँले ढुक्क भएर नीतिगत ढङ्गबाट चाहिँ गर्नुपर्ने कुराहरू के के छ त्यो पनि चाहिँ मतलब गर्नुहोला र जनताहरूलाई देखिने कामहरूमा चाहिँ तपाईँले गर्नुहोस्, मेरो चाहिँ मतलब तपाईँलाई चाहिँ बढाइ छ भनेर चाहिँ हामीले उहाँलाई चाहिँ सम्मानित प्रधानमन्त्रीले निर्देशन पनि दिनुभएको छ र त्यही अनुसार चाहिँ हामीले खाका बनाएर चाहिँ मतलब 100 दिनभित्रमा साँच्चैकै जनताहरूलाई चाहिँ देखिने काममा चाहिँ अब अगाडि बढ्नुपर्छ भनेर चाहिँ विथ कार्ययोजनाका साथ चाहिँ अगाडि बढिरहेको छु अहिले।
त्यो कार्ययोजना निर्माणको चरणमा छ कि बनिसक्यो?
होइन, त्यो कार्ययोजना एउटा त अब हामी भर्खरै पनि आयौँ, एक महिना पनि भएको छैन, एक महिना पनि भएको छैन। त्यस कारण चाहिँ कमसेकम चाहिँ मतलब अब मन्त्रालयको चाहिँ मतलब अब कर्मचारीहरूसँग चाहिँ बस्ने, त्यहाँका पोलिसीका कुराहरू होइन, एउटा चाहिँ मतलब लिने कामहरू चाहिँ अब अहिले हामीले विस्तार गरिरहेको छौँ। त्यो सँगसँगै मैले कार्यालय प्रमुखलाई के भनेको छु त भन्दाखेरि हामी मन्त्रीहरू यहाँ जागिर खान आएको होइन, केही चिज देखाउनको लागि आएको होइन। मन्त्री चाहिँ मतलब पद यो वा त्यो आउनु त्यो ठुलो कुरा होइन, सिस्टममा चाहिँ काम गर्ने हो। त्यस कारण चाहिँ म सिस्टम बनाएर जान्छु। सिस्टम बनाएर गइसकेपछि एबिसिडी जोसुकै मन्त्री आउँदाखेरि पनि त्यसलाई चाहिँ लागू गर्ने क्रममा चाहिँ मतलब हुन्छ। त्यस कारण चाहिँ तपाईँहरूले सरसहयोग त्यो हिसाबबाट हुनु पर्यो। सरसहयोग चाहिँ भएन भने चाहिँ मतलब त्यो राम्रो पनि हुँदैन र हामीलाई चाहिँ त्यही खालको निर्देशन प्राप्त भएको छ, त्यही अनुसार चाहिँ तपाईँहरू लाग्नु होला भन्ने खालको मैले कार्यालय प्रमुखहरूको बिचमा पनि त्यो भनेको छु। र कार्यालय प्रमुखलाई के भनेको छु भने चाहिँ मैले डे वानदेखि जुन खालको चाहिँ मतलब भने त्यसमा चाहिँ विथ कार्य स्ट्राटेजिकली चाहिँ तपाईँले विथ कार्ययोजनाका साथ के के काम गर्ने भन्ने खालको कुराहरूमा चाहिँ मतलब गर्ने भन्ने खालको कुराकानी गरेको छु।
भनेपछि कडा निर्देशन भइसक्यो।
गरिसकेको छु मैले। यो बिचमा थुप्रै अब विभागहरू पनि अब गरिसकेको छु। दुई तिनचोटि मेरो कार्यालय प्रमुखसँग भेटघाट भइसकेको छ होइन, उहाँहरूको मिटिङमा मैले एटेन्ड गरेको छु। कतिपय समस्याहरूमा म आफूले पनि मतलब इन्टरेक्ट गरेको छु। यो कामहरू भइरहेको छ।
भनेपछि पदभार ग्रहण गरिसकेपछि विभागीय प्रमुखहरूसँग ब्रिफिङ लिने अनि विभागहरूको अनुगमन निरीक्षण गर्ने कामहरू सकिएको अवस्था।
गर्ने एउटा खुर्कोट भाग, खुर्कोट चाहिँ जान सकिरहेको छैन, अलि टाढा पनि भयो, त्यो हिसाबबाट चाहिँ म जाँदैछु।
ए खुर्कोटमा चाहिँ के छ त्यहाँ?
खुर्कोटमा पनि एउटा कार्यालय छ, त्यहाँ लाइसेन्स दिनेदेखि लगाएर चाहिँ सबै।
ए
त्यो खुर्कोट चाहिँ मैले अब भिजिट गर्न भ्याएको छैन, त्यो समय मिलाएर चाहिँ भिजिट गर्छु त्यो।
यो ललितपुरको काठमाडौँको यातायात विभागहरू चाहिँ घुमिसक्नु भयो होइन?
काठमाडौँको। हजुर हजुर
सबभन्दा धेरै ढड्डा हुने र यातायातको कार्यालय भनेर लिइन्छ त्यहाँ, त्यो अलि जनतालाई दुःख दिने कार्यालयको रूपमा पनि परिचित छ कि घुस नखुवाइकन काम नहुने, घुसैयाहरू बस्ने ठाउँ भनेर पनि विगतमा छ।
हजुर हजुर
अब अहिले कति सुधार भएको छ त्यो त हेरौँला हामी होइन। यहाँले प्रधानमन्त्री केपी ओलीलाई पनि भेट्नुभयो, एउटा बधाई आदान प्रदानको लागि, अर्को आशीर्वाद लिनको लागि।
मजा। हजुर हजुर हजुर।
आशीर्वाद चाहिँ के लिनुभएको छ खास?
होइन, आशीर्वादको भन्दा पनि अब मेन रूपमा चाहिँ मतलब हामीले चाहिँ मतलब राम्रोसित काम गर्नु पऱ्यो। त्यसको लागि चाहिँ मतलब एक किसिमको चाहिँ मतलब केन्द्रको तर्फबाट पनि सहयोग हुनु पऱ्यो भन्ने खालको कुराहरू होइन। कतिपय कुराहरू चाहिँ मतलब अधिकारका कुराहरू होला होइन, प्रदेशले उठाइरहेका अधिकारको कुराहरू, कतिपय समाज होइन संयोजन गर्नुपर्ने, सहजीकरण गर्नुपर्ने कुराहरू होला। त्यस कारण चाहिँ अब सामान्य प्रधानमन्त्रीज्यूको जुन खालको एउटा चाहिँ एउटा लिडरको भिजनरी छ नि, त्यो भिजनरीलाई चाहिँ मतलब हामी अब परिपूर्ति गर्नको लागि चाहिँ प्रदेश चाहिँ हरदम तयार छ। उहाँको चाहिँ मतलब भनौँ न एउटा फलोवर्सको रूपमा त्यो हिसाबबाट चाहिँ हामी अगाडि बढिरहेछौँ।
हजुर, अहिले बागमती प्रदेशमा सरसर्ती हेर्दा 110 जना सांसद, त्यसमध्ये 27 जना एमालेको सांसद र त्यो 27 जनाभित्र 6 जना मन्त्री हुनेमा तपाईँ पनि भाग्यमानी होइन?
हजुर हजुर, हजुर छजना छजना।
अहिले 6 जना नै हो एमालेको, 6 जना। तपाईँलाई चाहिँ अन्तिममा झुन्डाएछ कि मन्त्रीमा? अलि
होइन, त्यस्तो खालको त होइन होइन, पार्टीमा अब भनौँ न एउटा होइन होइन होइन, सुन्नुहोस् न, समीकरणमा हुँदाखेरि अब भनौँ न एक अर्थमा चाहिँ मतलब हामी समीकरणमा पनि छौँ।
विगत चाहिँ तपाईँको राम्रो देखिन्छ,
त्यो हिसाबमा हामीलाई 6वटा मन्त्रालय दिने भन्ने खालको कुराकानी भयो। 6वटा मन्त्रालयहरूको मध्येबाट चाहिँ मतलब अब गर्दाखेरि चाहिँ मतलब अब एउटा पार्टीले चाहिँ ल ठिक छ यो मन्त्रालयमा जानुहोस् भन्ने खालको कुराकानी रह्यो। र मेरो अब कुराकानी गर्ने हो भने जुनसुकै मन्त्रालय दिँदाखेरि पनि हो, अब म अलिकति पर्यटनसम्म सम्बन्धित भएको हुनाले पर्यटनमा म अलिकति विज्ञता होला, तर तैपनि चाहिँ मतलब अध्ययन गर्ने क्रममा जुनसुकै मन्त्रालय दिँदाखेरि पनि त्यो अध्ययन गरेर चाहिँ त्यो एउटा क्षमताका साथ चाहिँ अगाडि बढाउन सक्छु भन्ने हैसियतका साथ नै अगाडि बढायो।
पर्यटन दिएको भए चाहिँ अझ उपयुक्त हुन्थ्यो भन्ने यहाँको अपेक्षा हो कि?
पर्यटनको हिसाबबाट अब अलिकति आफू पर्यटन क्षेत्रसँग चाहिँ रहेको हुनाले त्यो हिसाबबाट, तर अब हाम्रो चाहिँ मतलब अब भागमा त परेन, त्यो नपरेको हुनाले चाहिँ अब होइन श्रम रोजगार तथा यातायात मन्त्रालय यो पनि कम्ती खालको मन्त्रालय चाहिँ होइन, किन मैले पनि बुझाएको छु यहाँ आइसकेपछि महत्त्वपूर्ण मन्त्रालय हो।
हजुर, बागमतीको लागि यो महत्त्वपूर्ण मानिन्छ।
अझ म त भन्छु पर्यटन संस्कृति भन्दा पनि बढी महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी पाएको छु जस्तो फिल भएको छ।
एउटा नटाटिकन चाहिँ म विषयमा एकछिनमा जान्छु।
ओके,
यहाँको यो कन्फिडेन्स देख्दा मलाई पनि लोभ लागिरहेछ कि प्रेमभक्त महर्जन जस्तो कन्फिडेन्स भए पो भने जस्तो अहिले भइरहेछ होइन।
हजुर हजुर, हजुर हजुर
तपाईँ श्रद्धेय अध्यक्ष केपी ओली जो प्रधानमन्त्री पनि हुनुहुन्छ केन्द्रको, उहाँको कोटाबाट मन्त्री हुनुभयो कि महासचिव शङ्कर पोखरेलको कोटाबाट?
हजुर। होइन, सुन्नुहोस् न, यो कोटा त्यो कोटा भन्ने खालको कुरा नै रहेन, एउटा पार्टीको डिसिजन हो होइन। पार्टीको तर्फबाट चाहिँ मतलब त्यो हिसाबबाट जाँदाखेरि जोसुकै आउँदाखेरि पनि अब आखिर होइन अध्यक्षले भन्दा पनि महासचिवले भन्दाखेरि पनि आखिर उहाँहरूको चाहिँ रिलेसनमा त त्यो छँदैछ होइन। त्यो हिसाबबाट त्यस कारण चाहिँ एउटा पार्टीले निर्णय गर्यो, पार्टी निर्णय अनुसार चाहिँ अब त्यसमा मेन जिम्मेवारी त अध्यक्षको नै भइहाल्छ।
हजुर, अध्यक्ष ओलीले छानेका व्यक्तिहरू चाहिँ आँटिला, जोसिला, फुर्तिला हुन्छन् जस्तो देखिन्छ कि केन्द्रमा पनि प्रदेशहरूमा हेर्ने पनि हेर्दाखेरि पनि, त्यही भएर मैले मात्रै सोधेको, त्योभन्दा बढी यहाँको मैले विगतलाई पनि हेरेको थिएँ कि जस्तो 36 सालदेखि राजनीतिमा विद्यार्थी सङ्गठन हुँदै होइन, 2042 सालको सत्याग्रहमा त जेलै पर्नु भएको छ, त्यो पनि भद्रगोल जेलमा 3-3 महिना युवाकालमा।
हजुर हजुर, 3 महिना 3 महिना।
कति वर्षको हुनुहुन्थ्यो?
म त्यति बेला चाहिँ कलेजमा पढ्थेँ होइन, झन्डै अब होइन मैले त्यति बेला चाहिँ आइएससी साइन्स पढिरहेको थिएँ।
आइए पढ्दै कि बिए? ए साइन्स त पढ्नुहुन्थ्यो तपाईँ।
आइएससी भन्दाखेरि झन्डै 18 वर्षको, 16 वर्षमा मैले एसएलसी गरेँ, 18 त्यो 19-20 वर्षको टाइममा होला।
18-20 वर्षमै 3 महिना भद्रगोलको अनुभव।
हजुर हजुर।
राजनीतिमा खारिनलाई चाहिँ जेलको अनुभव चाहिन्छ भन्छ नि अघि,
होइन, त्यस्तो पनि होइन। त्यो पहिलाको अब परिस्थिति नै त्यो खालको थियो, किन हामी त्यो वाक स्वतन्त्रको लडिरहेको थियौँ। अहिलेको परिस्थिति फेरि फरक छ। अहिले जेलै जानुपर्छ भन्ने खालको कुरा त रहेन नि त। त्यति बेलाको भनौँ न अब होइन, पञ्चायत ताकामा त केही बोल्न पाउँदैन थियो, केही भेला हुन पाउँदैन थियो।
अलि प्रतिबन्धित अवस्था।
अब मलाई समातेको त इन्द्रचोकमा एउटा भेला पुष्पलालको स्मृतिको चाहिँ अब हामीले कार्यक्रम गर्न खोजिरहेको थियौँ, हामीले चाहिँ ब्यानर लिने बित्तिकै त्यहाँबाट समातेर लिएर गयो। त्यति बेलाको परिस्थिति त्यो थियो। तर अहिले त तपाईँको यो भनौँ न 62 7को आन्दोलन त एक किसिमको स्वतन्त्रता दिइरहेको छ नि त। अहिले मान्छेले यति निर्धक्कका साथ चाहिँ मतलब बोलिराख्नु पाएको छ होइन, त्यो देनलाई पनि हेर्नुपर्ने हुन्छ।
मैले एउटा ब्याकग्राउन्डलाई, पृष्ठभूमिलाई स्मरण मात्रै गरेँ। त्यति बेला तपाईँ सत्याग्रहमा सहभागी हुँदा कि त्यसको मुभमेन्टमा चाहिँ समर्थन गर्दा कि कुन परिस्थितिमा चाहिँ तपाईँ पक्राउ पर्नु भएको थियो?
मैले भनिहालेँ नि त, त्यति बेला चाहिँ मतलब अब यो हाम्रो चाहिँ कार्ल मार्क्सको स्मृति चाहिँ मतलब दिवस थियो। त्यति बेला चाहिँ मतलब इन्द्रचोकमा त्यहाँ चाहिँ हामी त्यो कार्यक्रम गर्न खोजिरहेको थियौँ। त्यो कार्यक्रमकै सन्दर्भमा त्यो कार्यक्रम पनि गर्न दिएन। त्यति बेला चाहिँ मतलब समातेर लिएर इन्द्रचोकबाट, बुङमतीबाट होइन, घरबाट होइन, म चाहिँ त्यो कार्यक्रम स्थलबाट चाहिँ मतलब।
तपाईँ पक्राउ चाहिँ इन्द्रचोकबाट, बुङमतीबाट होइन? कतिपय अवस्थामा चाहिँ घरबाटै पनि गिरफ्तार गरेको हुन्छ। यो चाहिँ नयाँ जेनेरेसनलाई मैले अवगत मात्रै गराएँ, यो डिटेलमा नजाउँ अघि।
हजुर हजुर हजुर
तपाईँको पढाइ हेर्दाखेरि ग्रामीण विकास विषयमा चाहिँ एमए गरेको पनि देखिन्छ होइन?
हजुर हजुर
यो हेर्दाखेरि अनि तपाईँ फेरि 2046 सालको परिवर्तनपछि जब देशमा बहुदल आयो, 48 सालमा आम निर्वाचन भयो, 49 सालमा स्थानीय सरकारको निर्वाचन भयो होइन?
हजुर
49 सालमा गाविस अध्यक्ष निर्वाचित हुनुभयो तत्कालीन बुङमती गाविसमा होइन?
हजुर बुङमती गाविसको अध्यक्ष 54 साल।
त्यसपछि फेरि 54 सालमा पनि होइन? यो लगातार जननिर्वाचित अध्यक्षको भूमिका छ अनि विषय पनि ग्रामीण विकासको छ। तपाईँले अघि भन्नुभयो नि मलाई चाहिँ योभन्दा पर्यटन मन्त्रालय चाहिँ अलिक भित्र चाहिँ थियो, तर यो पनि कमजोर होइन भन्ने त जिम्मेवारी पाइसकेपछि भयो होइन? पर्यटन क्षेत्रमा तपाईँले चाहिँ 49 सालदेखि 54 साल, 54 सालको त लामो अवधि पनि रह्यो, झन्डै 59 सालसम्म त 58-59 सालसम्म होइन? त्यो दुई कार्यकालको निर्वाचित अध्यक्षमा तपाईँले बुङमती क्षेत्र या समग्रतामा ललितपुर क्षेत्रमा पर्यटन क्षेत्रमा पुर्याएको योगदान चाहिँ के हो, जसले तपाईँलाई पर्यटन मन्त्रालयको जिम्मेवारी चाहिँ मलाई सकेसम्म भइदिए हुन्थ्यो भन्ने त्यो भित्र चाहिँ रह्यो?
होइन, हामीले अब बिचमा अब गाविस अध्यक्ष हुँदाखेरि पनि धेरै कामहरू त गरिहाल्यौँ होइन। बुङमती र खोकना भनेको एक अर्थसम्म चाहिँ मतलब दुईवटा होइन एकदम चाहिँ कल्चर सिटी हो कि कल्चर सिटी हो। त्यो हिसाबमा तपाईँको अहिले पनि बुङमती जानुभयो भने एक किसिमको चाहिँ मतलब रातो मच्छिन्द्रनाथदेखि लगाएर चाहिँ खोकनाको चाहिँ मतलब रुद्रायणी मन्दिर होइन, हामीले त्यो कल्चरलाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ अब हामीले त्यहाँका विभिन्न बाजागाजाहरूदेखि लगाएर चाहिँ तिनीहरूलाई चाहिँ सम्वर्धन गर्ने कुराहरू, मठ मन्दिरहरू चाहिँ मतलब सम्वर्धन गर्ने कुराहरू, बिचमा फेरि चाहिँ मतलब यो भूकम्प पछि पनि म अझ बढी लागे। तपाईँले देख्नुहुन्छ भूकम्प पछिको चाहिँ मतलब बुङमती हेर्नुभयो भने अरू सबैमा तपाईँको पिलर देख्नुहुन्छ, हामी कहाँ चाहिँ पिलर चाहिँ मतलब त्यो हामीले मास्टर प्लान बनाएका छौँ। एउटा चाहिँ युएन हेबिट्याटसँग चाहिँ मतलब कोलाबोरेसनमा हामीले टोटल चाहिँ बुङमतीको मास्टर प्लानदेखि लगाएर चाहिँ कहाँनिर के गर्ने, रुटहरू त्यो के गर्ने, त्यो सबै कुराहरू, त्यहाँको कल्चरहरूलाई कसरी प्रिजर्भ गर्ने, त्यहाँका काष्ठकलाहरू कसरी चाहिँ प्रवर्धन गर्ने, तिनीहरू चाहिँ मतलब इन्टरनेसनलसँग नेटवर्किङ कसरी गरिदिने, त्यो सबै कुराहरूमा हामीले मास्टर प्लानमा राखेर अनि चाहिँ हामीले स्थानीय तहलाई चाहिँ मतलब हस्तान्तरण पनि गरेका छौँ होइन। त्यो सँगसँगै अनि अरू म चाहिँ मतलब अब होमस्टेमा पनि छु। होमस्टे भनेको तपाईँलाई घरवास कार्यक्रम भन्छ। विदेशीहरूबाट अहिले पनि मेरो घरमा पनि होमस्टे चलिरहेको छ। त्यहाँ बुङमतीमा 10वटा चाहिँ मतलब होमस्टेहरू चलिरहेको छ। त्यो होमस्टेको तर्फबाट त्यहाँ भएका चाहिँ मतलब अब टुरिस्टहरूलाई चाहिँ कसरी आकर्षित गर्ने भन्ने खालको कुराहरूमा एउटा होमस्टेको एउटा देशैभरि सञ्जाल पनि छ। अनि त्यसपछि अब म इभेन त्यो कम्युनिटी जहाँ चाहिँ अलिकति कल्चरको चाहिँ साँच्चैकै रिच कल्चरसँग भएको हुनाले त्यहाँका त्यो जनताहरूको पिर मर्काहरू, त्यहाँ जनताहरूको चाहिँ मतलब सबै कुराहरू बुझ्ने भएको हुनाले सायद चाहिँ त्यतातिर गयो भने मैले समग्र रूपमा त्यहाँका सानसाना कुराहरू पनि सम्बोधन गर्न सकिन्छ कि भन्ने खालको कुरा मात्रै हो। तर तैपनि अहिले क्याबिनेट मिटिङको हिसाबबाट होइन संस्कृति मन्त्री चाहिँ मतलब साथी हुनुहुन्छ, उहाँसँग पनि कोअर्डिनेसन गरेर चाहिँ गर्न सकिने कुराहरू त त्यो त खुल्ला छँदैछ।
भनेपछि विगतको त्यो भूमिकाहरू र त्यो कार्यहरूबाट तपाईँ अहिले सन्तुष्ट हुनुहुन्छ, नागरिक खुसी छन्।
हजुर हजुर हजुर
अब तपाईँले अहिले नयाँ जिम्मेवारी पाउनुभयो होइन, श्रम रोजगार तथा यातायात मन्त्री।
हजुर।
तपाईँ यहीँ ललितपुरकै स्थानीय भएको र अहिले जिम्मेवारी यातायात श्रम भएको भएर म क्रमशः सोध्छु। सबभन्दा पहिला चाहिँ यातायात, तपाईँ मन्त्री हुनुभयो, यातायातसँग जोडिएको नागरिकले भोगिरहेको समस्या चाहिँ के देख्नु भएको छ तपाईँले मुख्य रूपमा?
मुख्य रूपमा मैले देखेको यातायातको सम्हालीदेखि अहिले चाहिँ मैले एक महिना जतिको दौरानमा मैले सबै समस्या देखेको लाइसेन्सको है।
लाइसेन्सको अहिले जनताहरू चाहिँ मतलब जनताहरू के भनिरहेको छ भन्दाखेरि एउटा ब्याङ्कमा अहिले त होइन क्यासलेस कुराहरू आइरहेछ। अहिले चाहिँ एउटा कार्ड बनाउनुलाई ब्याङ्कमा चाहिँ अनलाइन भरिसकेपछि विदिन चाहिँ मतलब यस्ता खालको कार्डहरू 2 दिनमा बनाइदिन्छ, किन लाइसेन्स बनाइदिन सकेन भन्ने खालको मेरो चाहिँ मतलब खोज नै त्यो खालको भयो। आउने बित्तिकै किन भएन त भन्ने खालको कुराहरूमा धेरै सिरिज अफ मिटिङहरू राखेँ मैले। आइटीका एक्सपर्टसँग पनि कुराकानी गरेँ, प्रधानमन्त्रीका चाहिँ मतलब IT एक्सपर्टसँग पनि भर्खरै पनि कुराकानी गरेर आएको छु। मैले भर्खरै चाहिँ मतलब हाम्रो यो सङ्घको चाहिँ मतलब भौतिक मन्त्रीसँग यही विषयमा चाहिँ कुराकानी गरेर आएको छु। मैले डिजीसँग चाहिँ मतलब कुराकानी गरेको छु। यो बिचमा कार्यालय प्रमुखहरूसँग पनि बसेर साँच्चीकै समस्या के हो त बाबा, किन दिन सकेन हो भन्ने खालको कुराहरूमा केही अप्सनहरू चाहिँ मतलब त्यहाँ समस्या छ होइन। अब जस्तै तपाईँको चाहिँ मतलब यो दुईवटा चिजहरू, यो भिआरएस भनेर चाहिँ मतलब यो भेहिकल रजिस्ट्रेसन सिस्टम भनेर चाहिँ अहिले बागमती आफूले सुरु गरिरहेछ। अब इडिएल भनेर चाहिँ इलेक्ट्रोनिक यो ड्राइभिङ लाइसेन्स भनेर चाहिँ मतलब यो चाहिँ मतलब नि माथि विभागबाट सुरु गरेर आएको छ। त्यो अलिकति विभागको जुन खालको सिस्टम छ त्यो अलिकति चाहिँ मतलब नि त्यो ओल्ड भर्सन भएको हुनाले अहिले त्यति राम्रो काम गरिरहेको छैन। त्यस कारण चाहिँ हामीले के भनिरहेछौँ त भन्दाखेरि हामी गर्छौँ, यो डिपार्चर चाहिँ मतलब अब गर्नुपर्छ, यो जनताहरूलाई यसरी गर्नु हुँदैन। त्यस कारण चाहिँ हामीले के भनिरहेछौँ त भन्दा अनलाइन अहिले अब यो लाइसेन्स पनि दिन्छु, यस्तो खालको लाइसेन्सहरू म भर्खरै कुराकानी गरेर आएको छु, तपाईँहरू दिनुहोस्। यो संविधान त हाम्रै अब भनौँ न प्रदेशकै भित्र पनि छ, तर तैपनि केही कोअर्डिनेसनका पार्टहरू बाँकी रहेको हुनाले त्यो कोअर्डिनेसनमा चाहिँ अलिकति कोअर्डिनेसनको लागि सामान्य प्रधानमन्त्रीज्यूले पनि चासो राख्नु भएको छ। उहाँको 100 दिनभित्रमा चाहिँ यो चिज चाहिँ किन बागमती प्रदेशमा अल ओभर चाहिँ मतलब यो सबै लाइसेन्सको झन्डै 60% हामीसँग 22 लाख चाहिँ मतलब अब अहिले लाइसेन्स लिन बाँकी छ, त्यसमा 8.5 लाख चाहिँ बागमती प्रदेशको बाँकी छ।
लाइसेन्स होल्डर
त्यस कारण चाहिँ कमसे लिन बाँकी 22 लाख होइन, रिन्यूको जुन खालको रिन्यूको त्यो हिसाबबाट चाहिँ मतलब त्यो भएको नाताले हामीले त्यो पहिलो प्रथम चाहिँ मतलब बागमती प्रदेशमा बढी से बढी रूपमा लाइसेन्स होल्डर भएको हुनाले यहाँबाट चाहिँ सुरु गर्नुपर्छ भन्ने खालको कुराकानी गरेको छु।
ए लिन बाँकी चाहिँ 22 लाख ए रिन्यूको। भनेपछि मन्त्रीज्यूले चाहिँ अहिले यातायात क्षेत्रमा देखिएको मुख्य समस्या यो लाइसेन्सको नयाँ लाइसेन्स र रिन्यू लाइसेन्सको होइन।
रिन्यू
यहाँले जुन प्रधानमन्त्री कार्यालयको IT विज्ञसँग पनि सल्लाह गरेँ र अरू विभागीय प्रमुखहरूसँग पनि सल्लाह गरेँ भने नि यो बैङ्कले यस्तो तपाईँले अहिले देखाएको जस्तो कार्डहरू 2-3 दिनमै दिन्छ होइन। हाम्रो नेपालको नागरिकता नै हर बखत चाहिने नागरिकता पनि लिनलाई यो 2-4 दिनभन्दा बढी लाग्दैन अहिले होइन सिफारिसपछि। तर लाइसेन्स चाहिँ 2 वर्ष कुर्न पर्ने मूल जड समस्या चाहिँ के रहेछ खास लुकेको कारण?
होइन, यसमा जड समस्या के रहेछ त भन्दाखेरि अलिकति कोअर्डिनेसनको अभाव पनि रह्यो होइन।
सेटिङ चाहिँ कहाँ रहेछ? यति लामो समय कोअर्डिनेसन हुन्छ र?
कोअर्डिनेसनमा भन्दा पनि अब कतिपय अब ब्युरोक्राट्सहरूको तर्फबाट पनि अब यो अलिकति चाहिँ मतलब त्यहाँ जाँदाखेरि बुझ्दै बुझ्दै जाँदाखेरि धेरै कुराहरू चाहिँ मतलब जस्तै एउटा त मैले सफ्टवेयर भने तपाईँको यो मद्रासको सफ्टवेयर अहिले कामै लागिरहेको छैन, त्यसले कामै दिइरहेको छैन। अहिले तपाईँको म अस्ति चाहिँ मतलब कार्यालय प्रमुखहरूसँग चाहिँ कुराकानी गर्दा 4 घन्टा जति हाम्रो सफ्टवेयर डाउन भयो। अनि त्यहाँबाट चाहिँ क्लाइन्ट्सहरूको तर्फबाट फोन आउँछ होइन, मन्त्रीज्यू तपाईँ भर्खर चाहिँ मन्त्री हुनुभएको छ, यसले 4 घन्टा सफ्टवेयर डाउन हुन्छ, हामी हजारौँ होइन सेवा गरेर यहाँ बसिरहेको छौँ, यो त भएन भन्ने खालको मैले भने बाबा म जाँदैछु, कार्यालय प्रमुख भर्खर आइरहेको छु, कार्यालय प्रमुखहरू। तर मुख्य चाहिँ मतलब जड के रहेको छ त भनेको अलिकति चाहिँ सिस्टमको त्यो जुन खालको कोअर्डिनेसन हो त्यो कोअर्डिनेसनको अभाव जस्तो मैले देखेँ। केही चिजहरू गर्ने इच्छा भित्रबाट आउने इच्छा हुन्छ नि त, त्यो इच्छाको अभाव जस्तो मैले देखिरहेको छु होइन।
हजुर
त्यस कारण चाहिँ अब आउने बित्तिकै अहिले मैले के भनेको छु त भन्दाखेरि यदि त्यस्तो सफ्टवेयरको अभाव हो भने, सफ्टवेयरमा त्यस्तो खालको समस्या हो भने किन भए त IT एक्सपर्टलाई चाहिँ अरू चाहिँ कहाँबाट चाहिँ ल्याउनु, किन नेपालमा त्यस्तो खालको IT expert नभएको त होइन होला, राज्यले चाहिँ मतलब त्यो खालको भन्नु पर्यो। अब त्यो पनि अब भएन। त्यस कारण चाहिँ त्यो होइन भने बागमति प्रदेश यो हिसाबबाट चाहिँ IT expert पनि चाहिँ मतलब बागमति प्रदेशले नियुक्ति गर्छ र सर्भर पनि बागमती प्रदेशले चाहिँ मतलब गर्छ। हामी चाहिँ यस्तो खालको लाइसेन्सहरू दिन सक्छौँ भन्ने खालको कुराकानी गरिरहेको छौँ एउटा पक्ष लाइसेन्स दिनुको सवालमा। अर्को पक्ष भनेको अहिले हामीले तुरुन्तै सबै चाहिँ मतलब जनताहरूको जो जो लाइसेन्स बाँकी छ हामी अनलाइन, अहिले त डिजिटलको जमाना पनि हो, आइटीको जमाना पनि हो, त्यस कारण चाहिँ हामीले योभन्दा अगाडि चाहिँ मतलब सबै नागरिक एपसँग अहिले तपाईँहरूको चाहिँ नागरिक एप यस्तो खालको छ, नागरिक एपमा तपाईँ जानुभयो भने तपाईँको लाइसेन्स नम्बर त्यहाँ राख्यो भने चाहिँ मतलब लाइसेन्स आउँछ। तर त्यो लाइसेन्स जुन नागरिक एपमा आउने लाइसेन्सलाई ट्राफिकले चाहिँ मतलब मान्यता दिनु पर्यो। त्यस कारण चाहिँ सम्माननीय प्रधानमन्त्रीको तर्फबाट पनि अब भनौँ न यहाँका चाहिँ ट्राफिकहरूलाई बोलाएर चाहिँ यो नागरिक एपमा लाई युज गर्नु, किन नागरिक एप भनेको तपाईँको सब प्ले स्टोरमा गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि त्यसमा सबै हाम्रो लाइसेन्सदेखि लगाएर चाहिँ अनि एनआइडीको नेसनल आइडीसँग पनि जोड्ने, गृह मन्त्रालयको तपाईँको चाहिँ मतलब नागरिकतासँग पनि जोड्ने, यो सबै चाहिँ मतलब आउने बित्तिकै यसमा कुनै अब फेक पनि आउने कुरा रहेन। त्यस कारण चाहिँ हामीले नागरिक एप अथवा अब यो नेसनल आइडीलाई चाहिँ युज गरिकन अहिले तपाईँले टोटल्ली चाहिँ मतलब डिजिटल्ली कसैले पनि मतलब तपाईँको स्लिप बोक्नु पर्दैन, मोबाइलमा तपाईँको गरिसकिसकेपछि त्यो डिजिटल्ली चाहिँ मतलब नागरिक चाहिँ मतलब लाइसेन्स दिने हिसाबमा हामी यो महिनाभित्रमा अथवा 100 दिनभित्रमा चाहिँ यो चिज चाहिँ मतलब ल्याउने हामी अगाडि बढिरहेछौँ।
100 दिनभित्रमा चाहिँ एप्स ल्याउने कि यो डिजिटल कार्ड चाहिँ ग्राहकलाई वितरण गर्ने?
होइन होइन, ग्राहकलाई पनि यो पनि प्रिन्टमा हामी गइसकेका छौँ। प्रिन्टमा जानको लागि चाहिँ सफ्टवेयर एउटा चाहिँ करिब 1 महिना जति लाग्छ होला हामीले भनिसकेका छौँ। आज एउटा चाहिँ मतलब मैले त्यहाँ हाम्रो भौतिक मन्त्रीज्यूसँग पनि कुराकानी यो सक्दैन भने एउटा लेटर पठाउनुहोस् भनेको छ। म गएर चाहिँ अब भोलि चाहिँ कृष्ण जात्रा भइहाल्यो, पर्सि जाने बित्तिकै एउटा लेटर पठाइदिन्छु। आइसकिसकेपछि लेटर आइसकेपछि हामी सफ्टवेयरमा जान्छौँ होइन। सफ्टवेयरमा त्यो खालको भइसकेपछि यो खालको कार्डहरू चाहिँ अब हामीले के भनेका छौँ त भन्दाखेरि 7वटा प्रदेशमा एउटै मोडालिटीमा चाहिँ मतलब दिनुपर्छ भन्ने खालको कुरामा, जस्तै अहिले एउटा गण्डकी प्रदेशले चाहिँ मतलब एउटा मोडालिटीको रूपमा चाहिँ यो कार्ड ल्याइरहेको छ भने यसरी चाहिँ मतलब गर्न सकिन्छ।
ए,
त्यस कारण चाहिँ सकिन्छ होइन।
गण्डकीले सुरु गरिसकेछ?
गण्डकले सुरु गर्न खोजिरहेको छ, गण्डकले सुरु गर्न उसले सुरु गरेको छैन, सुरु गर्न खोजिरहेको छ, उहाँहरूसँग पनि कुराकानी भइरहेको छ।
ए,
तर एउटै मोडेलमा चाहिँ मतलब दिन सकिन्छ। यो चाहिँ मतलब सेन्ट्रलले चाहिँ मतलब यत्रो चाहिँ मतलब गरेर पनि अब भ्याउन पनि भ्याउँदैन। त्यस कारण चाहिँ डिसेन्ट्रलाइज गरेर चाहिँ मतलब सबै चिज गऱ्यो भने एउटा त यसरी बिस्तारै हामी दिन सक्छौँ। 8.5 लाख हामी केही चाहिँ मतलब यो हिसाबबाट चाहिँ दिने
यो चाहिँ 3 महिनाभित्र होइन?
होइन, 3 महिनाभित्रमा हामी भनौँ न यो सुरुवातै गर्छौँ। यो 1 महिना अब 100 दिनभित्रमा त यो हाम्रो डिजिटल्ली आइगयो, डिजिटल्ली त आइ नै हाल्छ।
डिजिटल आयो।
तपाईँको नागरिक एपमा गएर चाहिँ डिजिटल्ली चाहिँ सबै कुराहरू चाहिँ मतलब यसमा अब हेरी भनौँ न त्यो ट्राफिकले जाँच गरेर चाहिँ उनीहरूलाई डिटेक्टर उनीहरूलाई चाहिँ एउटा चाहिन्छ भने हामी बागमती प्रदेशले पनि अब 500वटा जति चाहिँ मतलब मोबाइल चाहिन्छ भनिरहेको छ, त्यो हामी दिन तयार छौँ भनिसकेका छौँ होइन।
हजुर, यो चाहिँ एकदमै प्रशंसनीय लाग्यो यहाँलाई। यहाँले चाहिँ अहिले यहाँ आफै पनि बिएससीसम्म साइन्स ब्याकग्राउन्डकै पनि हुनुभयो, त्यसपछि ग्रामीण विकास विषयमा पढ्नु भएको छ होइन, र लामो समय जनप्रतिनिधिकै रूपमा जनतामाझ निर्वाचित भएर एक्सन ओरिएन्टेड देखिएको लिडर भएर तपाईँले चाहिँ अहिले यसको केही जडमा पुग्ने कोसिस चाहिँ गर्नुभयो होइन।
हजुर हजुर।
तर अहिले जुन भनेको छ नि हामीलाई चाहिँ सर्भरको समस्या हो अनि कोअर्डिनेसनको चाहिँ अलिकति अभाव हो भनेको छ नि, यति जवाफमा तपाईँ चित्त बुझाएर यसकै कारण यो 2 वर्ष कुर्नु परेको होला भन्ने चाहिँ विश्वास लाग्छ तपाईँलाई?
होइन, अब होइन कर्मचारी यन्त्रहरू पनि छ।
यो कर्मचारी यन्त्रले तपाईँलाई ब्रिफिङ गरेको हो,
अब मैले अब सुनिरहेको छु IT एक्सपर्टको, अब यहाँ कतिपय कुराहरू चाहिँ मतलब यहाँ आइटीको तर्फबाट चाहिँ मतलब त्यो सम्बन्धित सफ्टवेयर बुझ्नेहरू पनि त्यति छैन भन्ने खालको कुराकानी गरेर राख्नु भएको छ। हाम्रो भने त्यो होइन, सर्भर
यो सर्भर सम्बन्धी बुझ्ने विशेषज्ञहरू छैन अरे उनीहरूको बुझाइमा, उनीहरूले भने।
होइन विशेषज्ञहरू छैन भन्ने खालको कुराकानी गरिरहेको छ, उनीहरूको तर्फबाट गरिरहेको छ। मैले भने त्यस्तो हुँदैन कि त्यो सर्भर हुँदा त्यो एउटा त्यो 2011-12मा ल्याएको त्यो सफ्टवेयर हो, धेरै अगाडि, अहिले 22 22 झन्डै 10 वर्ष भइसकेको छ। 10 वर्षमा IT कहाँबाट मोबाइल एउटा चाहिँ 2 वर्षमा चाहिँ मतलब चेन्ज भएछ, यसमा होइन न्यू न्यू भर्सन आउँछ भने त्यो अब कतिपय भर्सन ओल्ड भर्सन पनि भइसकेको हुनसक्छ। त्यस कारण चाहिँ हामीले के भनेका छौँ त भने ए बाबा जनताहरूलाई चाहिँ यसरी सानोतिनो खालको कुराहरूमा दुखी दिने कुरा होइन, होइन ए बाबा अलिकति बसेर छलफल गरेर चाहिँ एउटा इच्छा गऱ्यो भने त हुँदो रहेछ त भन्ने खालको कुराकानी आज हामी मैले त्यस कारण चाहिँ दिन प्रतिदिन चाहिँ मतलब नि अब होइन यो डिजीलाई फोन गर्नेदेखि लगाएर चाहिँ के गर्ने कसो गर्ने होइन, यहाँ हाम्रा IT प्रदेशका आइटीहरूलाई पनि अस्ति बोलाएर चाहिँ के छ ल होइन, पिआरएस हामीले चलाइरहेको छौँ, अस्ति 2 दिन जति बन्द भयो, त्यसको के छ, त्यसको हामीले गर्नुपर्ने के सहयोग हो, तपाईँलाई के सहयोग चाहियो ल, मन्त्रालयको तर्फबाट के सहयोग चाहियो भनिरहेको छ होइन, बन्छ भने चाहिँ हामीले नयाँ इन्स्ट्रुमेन्ट पनि अब अलिकति लिइसकेका छौँ। त्यस कारण चाहिँ अब हामीले खोजेको भनेको अब जनताहरूले जुन खालको लाइसेन्समा चाहिँ मतलब साह्रै चाहिँ मतलब लाइन राख्नुपर्ने त्यति मात्र होइन, हामीले अहिले अनलाइनबाट तपाईँ अब कुनै लाइनै जानु नपर्ने हिसाबबाट अनलाइनबाट तपाईँले भर्ने होइन, अनलाइनबाटै लाइसेन्स।
यो धेरै अगाडि केन्द्र सरकारको यातायात मन्त्रीले पनि घोषणा गरेको थियो, अब लाइन बस्नु पर्दैन। यातायात व्यवस्था विभागमा जुन त्यो झ्यालको मुखमा लाइन छ, बिहान 10 बजेपछि अफिस खोल्छ, रातिदेखि अथवा बिहान 4 बजीदेखि लाइन बसेको देखिन्छ होइन।
अच्छा अच्छा
यो माओवादी भर्खरै यो जङ्गलबाट सहरमा पसेको थियो नि, यो 64-63कोमा माओवादी पनि सरकारमा आइसकेपछि पनि यो कुरा गरेको थियो, अब हामी काङ्ग्रेस एमाले नसकेको ठाउँ हामी यो लाइन हटाउँछौँ भनेको थियो। आखिर फेरि माओवादीले पनि सेटिङमा त्यहाँ घुसखानी बनाएर काङ्ग्रेस एमाले भन्दा बढी चाहिँ यातायात व्यवस्था विभागलाई बिगार्यो भनेर हामीले नै समाचार पढ्न पाएको थियौँ, लेख्न परेको थियो होइन।
अच्छा अच्छा
अहिले तपाईँ नयाँ हुनुहुन्छ, जोसिलो पनि हुनुहुन्छ, अहिले तपाईँलाई कर्मचारीले अझ पनि ल्याटर पटर पार्नलाई कोसिस गरिरहेको छ, सर्भर डाउन, 2 घन्टा डाउन, 4 दिन हुन्छ, सर्भरले गर्दा हामीले सेवा दिन सकेका छैनौँ भनिरहेको छ। यो झुलाउने मात्रै भयो, केन्द्र सरकारलाई पनि झुलायो, प्रदेशका सरकारलाई पनि 2-4 दिनको 2-4 महिनाको भन्ने होला होइन।
हजुर हजुर
अलिकति यो कर्मचारी संयन्त्रले यातायात व्यवस्था विभागलाई एउटा मागी खाने, ठग्ने, जनता ठग्ने घुस्या अड्डा जस्तो मात्रै बनाइरहेको छ कि तपाईँ के त्यसमा क्रमभङ्ग गर्न सक्छु भने त्यो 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 दम छ तपाईँमा, त्यो हुटुटी छ?
होइन, त्यो हुतुहुती आएर नै आएको हो। हामी अब भनौँ न, अहिले सुन्नुहोस् न, अहिले अब समीकरणको सरकारको तर्फबाट चाहिँ नेकपा एमालेको तर्फबाट चाहिँ श्रोता चाहिँ अध्यक्षले चाहिँ मतलब प्रधानमन्त्री सम्हाल्दै हुनुहुन्छ होइन। अब अहिले पनि गर्न सकेन भने गर्ने कहिले? विकल्पै छैन हामीसँग, अहिले विकल्पै छैन। त्यस कारण चाहिँ अहिले पनि मतलब नि अब मैले अघि पनि भने हाम्रो प्रधानमन्त्री चाहिँ स्पष्ट निर्देशन दिनुभएको छ, तपाईँहरूले चाहिँ अब होइन जे जस्तो हुन्छ काम जनताहरूको बिचमा काम गरेर देखाउने हो भन्ने खालको कुराकानी गर्नेको हिसाबबाट म आजदेखि नै अरू चिजहरूलाई चाहिँ फोकस नगरिकन यो लाइसेन्सलाई चाहिँ कसरी चाहिँ मतलब जनताहरूको बिचमा चाहिँ साँच्चैको सहजीकरण लिएर जान सकिन्छ भन्ने खालको कुराकानीमा आएको हुनाले त्यो जुन खालको जड छ नि, त्यो जडलाई चाहिँ तोड्नको लागि नै अब आएको छु म। त्यस कारण चाहिँ तोड्छु पनि होइन, तोड्छु पनि मैले होइन।
100 दिनमा यो तोडिन्छ भनेर हामी
100 दिनमा त मैले यो तपाईँलाई भनिहालेँ डिजिटल्ली, मैले जनताहरूको बिचमा तपाईँको टेलिभिजनबाट चाहिँ मतलब अब भने मैले कमिटमेन्ट गरेँ, यो 100 दिनभित्रमा डिजिटल्ली चाहिँ मतलब तपाईँले चाहिँ लाइसेन्स चाहिँ सबैले लाइसेन्स पाउनुहुन्छ।
है डिजिटल लाइसेन्स 100 दिनभित्र पाइन्छ।
डिजिटल्ली हामी
अनि यो अहिले विगतमा दिइरहेको यो स्मार्ट लाइसेन्स छ नि, यो बेकामको जस्तो, यो दुई दुई वर्ष कुर्न पनि 5 वर्षको त्यसको अवधि हुन्छ, 2 वर्ष त त्यही नै हुन्छ, बोक्नै पाउँदैन।
होइन, अब यसमा मेरो भने डिजिटल्ली तपाईँले पहिला डिजिटल्ली पाइसकेपछि त अब तपाईँले लाइसेन्सबाट पनि यसमा चाहिँ मतलब गर्न सक्ने कुरा छँदैछ।
डिजिटल्ली पाउँछ।
त्यसपछि बिस्तारै हामीले सफ्टवेयर बनाइरहेको छौँ, किन त्यो सफ्टवेयरले अहिले त्यति चाहिँ मतलब उ पनि गरिरहेको छैन। त्यस कारण चाहिँ हामीले आफ्नै चाहिँ मतलब EDL बनाएर चाहिँ हामी बिस्तारै चाहिँ मतलब नि जनताहरूलाई चाहिँ मतलब यो चाहिँ मतलब फिजिकल्ली पनि दिइदिन्छौँ।
हस् मन्त्रीज्यू, यहाँबाट यो एउटा अपेक्षा चाहिँ यो जोरदार रूपमै जस्तो लाग्यो। यहाँले चाहिँ यो यातायात श्रम तथा यातायात रोजगार मन्त्रालयको जिम्मेवारी पाइसकेपछि मेरो पहिलो समस्या बुझाइ नै यो लाइसेन्स वितरण हो।
हजुर, लाइसेन्स
म यातायात व्यवस्था विभागमा यसलाई सुधार ल्याउँछु
यसलाई चाहिँ मतलब कमसेकम चाहिँ यातायात व्यवस्थामा चाहिँ लाइन चाहिँ मतलब अब त्यहाँ बस्न होइन पर्दैन भन्ने खालको वातावरण चाहिँ सृजना चाहिँ म
देखिने गरेर एउटा लाइन बस्नु नपर्ने, अर्को एउटा चाहिँ यो डिजिटल कार्ड चाहिँ हात हातमा आउँछ अब लाइसेन्स होल्डरहरूको।
हजुर हजुर डिजिटल कार्ड चाहिँ तपाईँको हात हातमै आउँछ। तपाईँको नागरिक एपमा तपाईँ गइसकेपछि अहिले चाहिँ मतलब हामीसँग भर्खरै पनि मैले भनिहालेँ, प्रधानमन्त्रीज्यूको चाहिँ मतलब IT सल्लाहकारदेखि भौतिक मन्त्रीज्यूसँग कुराकानी गरेर चाहिँ यो जसरी भए पनि गर्नु पर्यो भन्ने खालको मेरो पनि चाहिँ मतलब जोड छ, कमसेकम बागमती प्रदेशले सुरु गरौँ है भन्ने खालको कुरामा एउटा अन्डरस्ट्यान्डिङ गरेर चाहिँ हामी आएका छौँ र उत्साहका साथ पनि आएका छौँ।
एकदमै राम्रो,
यो यसलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा भोलिदेखि पर्सिदेखि नै म लाग्छु भन्ने खालको कुराकानी गरेको छु।
हस्, यसमा एकदमै सफलता मिलोस्। यो चाहिँ एकरूपता ल्याउनको लागि चाहिँ सातै प्रदेशमा यो मोडलमा हुन्छ अब
हजुर, सातै प्रदेशमा एउटा चाहिँ मतलब अब नागरिकतामा अब जस्तै बागमति प्रदेशको लेखिने कुरा भयो, अब अरू प्रदेशहरूले आफ्नो नाम तर भनौँ लाइसेन्समा एकरूपता त आउनु पर्यो नि।
यो। हस्, छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्,
रोजगारको क्षेत्रमा र श्रमको क्षेत्रमा के गर्नुहुन्छ हामी छोटो विश्रामपछि फेरि जान्ने प्रयास गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग बागमती प्रदेशका एकदमै उत्साहित मन्त्री प्रेमभक्त महर्जन हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
लास्ट धन्यवाद फेरि।
तपाईँको कुराले निकै म यहाँ बोल्दा पनि उत्साहितै भइरहेको छु क्या, यस्तो उत्साहित मन्त्री भए पो हुन्थ्यो भने जस्तो।
हजुर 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 आहा आहा
यो मिडियामा बोल्दाखेरि मात्रै उत्साहित हो कि पछि फेरि सोधिहालेँ भनिदिइहालेँ यो त हुने कि नहुने थाहा छैन, कर्मचारी घुमाइदिन्छन् भन्ने हो।
होइन होइन होइन, त्यो त होइन, त्यो त अब फेरि अर्को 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 समय पनि तपाईँहरूले बोलाउनु होला होइन।
फलोअप
मैले अब त्यही त त्यो हिसाबमा मैले एउटा चाहिँ हुटहुटी लिएर आएको छु साँच्चैकै है। हामी एउटा हुटहुटी लिएर के काम गर्नुपर्छ भने चाहिँ तपाईँले अघि भने जस्तो फोटो झुन्ड्याउनुको लागि मात्र आएको पनि होइन होला। कतिपय पनि अब मन्त्रीज्यूहरूले गर्नुभएको छ होला, नगर्नु भएको भन्ने खालको कुरा होइन। तर अहिले चाहिँ मतलब फरक ढङ्गबाट चाहिँ जनताहरूले देखिने किसिमबाट चाहिँ काम गर्नुपर्छ भन्ने खालको कुराहरू बरु सानै होस् तर जनताहरूले चाहिँ मतलब वाह यो राम्रो यो चिज चाहिँ राम्रो गर्यो भन्ने खालको। त्यसमा चाहिँ मेरो ध्यान केन्द्रित नै जुन खालको अहिले चाहिँ मतलब 22 लाख जनताहरूले चाहिँ मतलब लाइसेन्स चाहिँ मतलब प्राप्त गरिरहेको छन्, एउटा चाहिँ मतलब स्लिपको भरमा चाहिँ देखाउनु परिरहेको छ भन्ने खालको कुरामा लाजमर्दो त्यसलाई चिर्नुपर्छ भन्ने खालको हिसाबमा
लाजमर्दो। अर्को एउटा मैले जोडेँ है त यहाँलाई, त्यसलाई चिर्नु होला, तपाईँको साथ हामी दिन्छौँ होइन। तपाईँले यातायात व्यवस्था विभाग पनि निरीक्षण गर्नुभयो होइन, त्यो विभाग गर्दाखेरि त्यहाँ भएका दराजहरूमाथि या भुइँमा यत्रतत्र यत्र यत्र ढड्डाहरू त्यो सेतो कपडाले पोको पारेर राखेका पोकाहरू देखिन्छ नि, त्यो ढड्डा नागरिकका त्यहाँ ठेगान त्यो कार्डहरूको अस्तव्यस्त देखिन्छ होइन।
गरेँ मजाले। हो हो हो
यत्रा युवाहरू छन् जो अहिले काठमाडौँमा बसेर या दुर्गम जिल्लाहरूमा बसेर पनि आइटीका विद्यार्थीहरूले अस्ट्रेलियाको लागि, क्यानाडाको लागि, अमेरिकाको लागि काम गरिरहेका छन्। आइटीमा त्यति पोख्त युवाहरू आइसके।
पोख्त
हाम्रै पुल्चोक इन्जिनियरिङ क्याम्पसकै कुरा गरौँ, यो एसियाकै राम्रो इन्जिनियरिङ क्याम्पस भनेर पनि चिनिन्छ होइन। त्यसपछि हाम्रो काठमाडौँ युनिभर्सिटी पनि छ। अहिले त एक दर्जनभन्दा बढी युनिभर्सिटीमा आइटीका प्रडक्टहरू धेरै छन्।
छ छ छ बढी छ छ छ धेरै छ।
चाहे चाहिँ विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजहरूले पनि आइटीका राम्रा स्टुडेन्टहरू उत्पादन गरेका छन् होइन। ती आइटीका स्टुडेन्टहरूलाई प्रयोग गरेर, ती विज्ञहरूलाई प्रयोग गरेर तपाईँले ती ढड्डाहरूलाई डिजिटलाइज गर्नेतर्फ के सोच्नु भएको छ? त्यो कहिले पनि त्यहाँ सुधारै आउन सकेन।
राम्रो, हजुर हजुर, राम्रो राम्रो प्रश्न उठाउनु भयो। यो हामी प्रक्रियामा पनि छौँ।
हजुरले भने जस्तो मैले धेरै चाहिँ मतलब अब यातायात कार्यालयहरू चाहिँ मतलब गएँ होइन। त्यहाँ जाँदाखेरि हजुरले भने जस्तै ती धड्डाहरू चाहिँ जथाभावी चाहिँ मतलब गरिरहेको छ। अझ मैले त के भने त भन्दाखेरि त्यहाँ कर्मचारीले यत्रो राजस्व उठाउने झन्डै 13 अरब चाहिँ मतलब यो मन्त्रालयले उठाउँछ। 13 अरब चाहिँ उठाउने चाहिँ राजस्व मन्त्रालयको यो परिस्थिति यो त भएन नि त भन्ने खालको मैले चाहिँ मतलब त्यहाँ कर्मचारीलाई पनि भनेँ होला, बजेटको अभाव थियो होला, तर मैले भनेको छु यो चिज पनि गर्नु हुँदैन। त्यस कारण चाहिँ हजुरले भने जस्तो त्यसलाई जुन खालको त्यो धड्डाहरू छ त्यो त नेपाल जनताहरूको सम्पत्ति हो नि त होइन। त्यो जनताको सम्पत्तिलाई सुरक्षित गर्ने काम त राज्यको दायित्व हो। त्यस कारण चाहिँ हामीले यसपालि हजुरले भने जस्तो त्यसलाई डिजिटलाइज गर्ने, सबै चाहिँ मतलब अहिले डिजिटलाइज, अहिले आइटीको जमाना सबै चिजहरू डिजिटलाइज गर्ने हिसाबमा यसपालि हामीले रिजल्ट निकालिसकेका छौँ। लिखित परीक्षा अस्ति भएको थियो, अस्ति म काठमाडौँ आउनुभन्दा अगाडि चाहिँ मतलब रिजल्ट निकाल्नुहोस् भनेर चाहिँ अहिले 100जना हामीले त्यो डाटा इन्ट्रीहरू चाहिँ 100जना डाटा इन्ट्रीहरू चाहिँ राखिरहेका छौँ, जसले चाहिँ मतलब करिब करिब चाहिँ मतलब मैले क्यालकुलेसन गरेँ, उसले 35, एकजनाले चाहिँ 35 को धड्डाहरू चाहिँ उसले अनिवार्य चाहिँ गर्नुपर्ने, 35भन्दा बढी गऱ्यो भने हामी अझ उसलाई थप 30 रुपियाँ दिन्छौँ, 35भन्दा कम गऱ्यो भने उसले अझ त्यो 30 रुपियाँको डरले पनि पाउनुहुन्न, 30 रुपियाँ हामीले घटाउँछौँ पनि। त्यस कारण चाहिँ त्यो टिओआर चाहिँ राम्रो तरिकाबाट चाहिँ त्यहाँ काम गर्न आउने, त्यहाँ आएर चाहिँ बस्ने यताउता गर्ने मात्र कुरा होइन, कमसेकम काम गर्नको लागि चाहिँ आउने भन्ने हिसाबबाट हामीले 100जना डाटा इन्ट्री गरिरहेका छौँ, जसको पनि झन्डै 22 लाख जति चाहिँ मतलब तपाईँको त्यो डिजिटलाइज गरेर चाहिँ मतलब डिजिटलाइजेसन गर्नको लागि पनि अझ 2 वर्ष लाग्छ होला। मैले क्यालकुलेसन गरेँ झन्डै 22 महिना जति लाग्छ। तर हामी एउटा उत्साहका साथ चाहिँ गरेका छौँ।
ए
प्रायः जसो चाहिँ ती कर्मचारीहरू चाहिँ मतलब काठमाडौँ हुनुहुन्छ, किन काठमाडौँ 5वटा विभाग उहरू छन्, मन्त्रालय यो यातायात चाहिँ मतलब कार्यालयहरू छन्, त्यो उनीहरूलाई त्यहाँ राखेर चाहिँ बढी से बढी रूपमा चाहिँ यहाँ राखेर हामी डिजिटलाइज काम चाहिँ गर्छौँ।
कार्यालयहरू अझै एउटा प्रोसेस नै
यो पनि एउटा चाहिँ मतलब अब प्रोसेस सुरुवात चाहिँ राम्रो खालको चाहिँ मतलब सुरुवात हुनेछ, ताकि भोलि जनताका सबै चाहिँ मतलब सम्पत्तिहरू उसको चाहिँ भेहिकलका सबै चाहिँ डाटाहरू चाहिँ तपाईँको कम्प्युटरमा चाहिँ स्क्यान गरेर चाहिँ मतलब डिजिटलाइज गर्न पाउने
हो। हजुर, एउटा नाम कम्प्युटरमा इन्ट्री गर्न साथै सबै आउने होस् न।
सबै चिजहरू। अनि पक्का पक्का अब अहिले खोज्नु अब कतिपय त पाउने पनि पाउँदैन।
अहिले त पोका पोका खोजेर है। तपाईँको यो जिम्मेवारी चाहिँ राम्रो पनि लाग्यो, श्रम पनि यातायात पनि रोजगार पनि छ होइन। अहिले बेरोजगार युवाहरूको धेरै छ सङ्ख्या। एयरपोर्टमा जाने हो भने विदेश हानिनलाई +2 पछि ब्याचलर पछि छ होइन। स्वदेशभित्रै यति धेरै काम गर्नु छ, रोजगार पाइरहेको छैन होइन। यस्तो डाटा इन्ट्रीको कुरा अथवा अर्को जे छ प्रविधिमा प्रयोग गरेर जाने भयो भने त हाम्रो चाहिँ खर्च पनि त कम हुन्छ नि, जस्तो कागजको कुरा, फाइलको कुरा, पोकाको कुरा होइन।
एकदम एकदम मैले त्यही भन्न खोजिरहेको छु तपाईँलाई। त्यस कारण चाहिँ हामीले अहिले चाहिँ मतलब नि यो लाइसेन्सको टोटल चाहिँ प्रोसेसलाई चाहिँ हामी अनलाइन गर्न खोजिरहेको छौँ। अनलाइनबाट चाहिँ तपाईँको भर्ने, अनलाइनबाट चाहिँ तपाईँको सबै गर्दाखेरि अनलाइनबाट केही त्यहाँ यातायात कार्यालयमै जानु परेन, अनलाइनबाट भर्ने सबै चिजहरू, उसको चाहिँ मतलब बायोमेट्रिक्स पनि एनआइडीसँग चाहिँ कनेक्ट गरिसकेपछि बायोमेट्रिक्स पनि लिन पाइन्छ। अहिले चाहिँ मतलब ड्राइभिङ लाइसेन्समा चाहिँ मतलब अब भनौँ न अर्को फेक चाहिँ मतलब आएर चाहिँ जाँच दिइरहेछ भन्ने खालको कम्प्लेनहरू आइरहेछ। त्यस कारण चाहिँ त्यो पनि नहुने भयो। अझ सकिन्छ भने हामीले लिखित शुद्ध पनि अनलाइनमा अझै पनि लिखित शुद्ध पनि त्यो ट्याबमा चाहिँ मतलब हामी युज गरेर गर्न सकिन्छ भन्ने खालको कुराकानी गरिरहेको छु। अब त्यो अलिकति हाम्रो प्रोसेस हो। त्यस कारण चाहिँ मेरो भनाइ सुरुवातमा सबै चिजहरू चाहिँ अनलाइनमा भइसकिसकेपछि त त्यहाँ कार्यालयमा धाउनु पर्ने कुरा पनि रहेन, सबै चिजहरू जाँच पनि फेयर हुन्छ, सबै चिज हुन्छ होइन।
जस सुरुवात भयो।
त्यस कारण चाहिँ यतातिर अब हामी गइरहेछौँ।
हस्, यो तपाईँले सडक विभाग, यो यातायात व्यवस्था विभागको स्थलगत निरीक्षण गर्दाखेरि तपाईँले ट्रायल सेन्टरको पनि निरीक्षण गर्नुभएको छ, त्यहाँ के देख्नुभयो, के सुधार गर्न आवश्यक छ? अब
होइन, ट्रायल सेन्टरमा अब अलिकति ट्रायल सेन्टरका पनि आफ्नै समस्याहरू छन्। हामीले चाहिँ मतलब गएर चाहिँ निरीक्षणको कतिपय राम्रो ट्रायल सेन्टरहरू पनि, जस्तै अब तपाईँको हेटौँडामा त्यता गुर्जुधारामा पनि हेरेँ, त्यहाँ गएर चाहिँ मतलब त्यहाँ राम्रै खालको ट्रायल सेन्टरहरू पनि छ, नगरेको होइन। त्यो अब ट्रायल सेन्टरले गरेका चाहिँ पूर्वाधारहरू पनि हेऱ्यौँ, त्यो सबै चिजहरू छ। तर अब तैपनि त्यसलाई अझ बढी स्मार्ट चाहिँ कसरी बनाउने भन्ने खालको कुरामा हामी जोड दिइरहेछौँ होइन। मान्छेहरू चाहिँ मतलब त्यहाँ ट्रायल सेन्टरमा कतिपय कुराहरूको भेहिकलहरू चाहिँ अलिकति पुरानो राख्यो, एउटा कम्प्लेन पनि आइरहेछ, भेहिकलहरू चाहिँ पुरानो राख्यो।
ट्रायल सेन्टरले कतै नागरिकलाई ठगिरहेछ कि भन्ने चाहिँ अनुभूति भयो कि भएन?
होइन, त्यो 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 हिसाबमा त्यसरी ठ्याक्कै भन्न त मिलेन होइन। त्यसरी चाहिँ मतलब किन हामीले अब उनीहरूसँग एउटा कन्ट्याक्ट चाहिँ गरेका छौँ, तर कन्ट्याक्ट गरेको हिसाबमा हामीले अब टाइम टाइममा उनीहरूसँग सुपरभिजन गरेर चाहिँ अब त्यहाँ भेहिकलहरू चाहिँ मतलब अब त्यो पुरानोहरू छ भने अब त्यसलाई चाहिँ होइन नयाँ राख भन्ने खालको कुराहरूमा होइन। अब एउटा भनौँ न अब फीको कुराहरूमा त उनीहरूले चाहिँ सार्वजनिक रूपमा यति यति भन्ने खालको कुराहरू चाहिँ राखिरहेछ त्यसमा
मन लाग्दै लिए कि भन्ने पनि छ नि, जस्तो त्यसको मापदण्ड चाहिँ के लिने फी?
होइन। मन लाग्दो होइन, मापदण्डमा हामीले चाहिँ मतलब अब मापदण्ड केही मापदण्ड गरेका छौँ उहाँहरूलाई होइन। त्यो मापदण्डभन्दा बढी चाहिँ लिनु पनि हुँदैन। त्यो हिसाबमा एउटा कार्यविधि पनि छ, त्यो कार्यविधि अन्तर्गत नै उहाँहरू सञ्चालन गर्नुहुन्छ। त्यो हिसाबमा तर अब कहिलेकाहीँ चाहिँ मतलब यो समस्या के भइदिन्छ त भन्दाखेरि कहिलेकाहीँ चाहिँ मान्छेहरूको तर्फबाट चाहिँ त्यहाँ अलिकति चाहिँ राम्रो खालको अब आफूले चाहिँ चलाउन पाइएन, आफ्नो गाडी भेहिकल चलाउन पाइएन भन्ने खालको कुराकानी पनि छ एउटा पक्षको तर्फबाट। अनि त्यहाँ राखेका चाहिँ मतलब नि भेहिकलहरू अलिकति थोत्रो भयो ताकि हामीले राम्रोसँग चलाउँदाखेरि त्यो बिचैमा अड्किने ती खालका कुराहरू आयो भन्ने खालको कुराहरू पनि छ एक दुई ठाउँमा। तर हामीले त्यहाँ त्यसरी चाहिँ मतलब कहीँ कहीँ चाहिँ मतलब भिजिट गर्दाखेरि नयाँ नयाँ गाडीहरू पनि छन् है, फेरि त्यस्तो पनि होइन। त्यो जुन खालको मिडियामा जे जसरी भने पनि अब आखिर अब कसरी अब त्यो मैले गरेको ठाउँमा कतिपय ठाउँमा नयाँ गाडीहरू ल मन्त्रीज्यू हामीले नयाँ गाडी राखेर चाहिँ यसरी गरिरहेको छ भने चाहिँ उहाँहरूको नयाँ गाडीहरू नयाँ चाहिँ मतलब मोटरसाइकलहरू पनि देखेको छु
त्यो मन्त्रीलाई खुसी पार्नलाई मात्रै त्यो देखायो कि भनेर के?
होइन। अब त्यो
हामी त नागरिक नठगिउन्, नागरिकले चाहिँ बढी फी तिर नपरोस् भन्ने पनि सचेत छौँ नि त।
सचेत छौँ, त्यसमा त सचेत हुनै पर्यो नि, हुनै पर्यो।
हस्, अर्को कुरा यो छ नि, अहिले पछिल्लोमा सर्वोच्च अदालतले पनि यो लागू नगर, कार्यान्वयन नगर हाललाई भनेर निर्देशन गरेको छ राष्ट्रिय परिचय पत्र। यो राष्ट्रिय परिचय पत्र के का लागि भनेर प्रश्न उठिरहेको छ अघि। अहिले चाहिँ जस्तो एउटा नागरिकले नेपाली नागरिकता प्रमाणपत्र पनि पेस गर्ने पनि, अर्को फेरि राष्ट्रिय परिचय पत्र पनि अनिवार्य पेस गर भन्ने पर्ने, अर्को फेरि पासपोर्ट छ, अर्को फेरि यो लाइसेन्स छ होइन। यो चारवटा पाँचवटा यो परिचय पत्रधारी यो किन बोकिरहने भने जस्तो पहिलादेखि नै लाइसेन्सको व्यवस्था लाइसेन्स विभागले गरिरहेको छ होइन, त्यसैलाई चाहिँ अलिकति परिमार्जित गरेर राष्ट्रिय परिचय पत्र या नागरिकता त्यसमा एउटैमा समायोजन गर्न सक्ने केही हुनसक्छ? यो लफडा कहिलेसम्म भनेर के?
होइन, हुनसक्छ। हजुरले भनेको एकदम जायज कुरा हो। यो पाँच पाँचवटा चाहिँ है नागरिकता पनि छ होइन, नेसनल आइडी भन्यो, लाइसेन्स भन्यो, त्यसका चाहिँ हामीले सबैलाई यसलाई सिङ्क्रोनाइज गरेर चाहिँ तपाईँले एउटै मात्र पनि गर्न सकिन्छ नेसनल आइडी भन्यो। त्यस कारण चाहिँ हामीले कनेक्सन नागरिक एपमा अहिले तपाईँहरू जानुभयो भने हामीले अब त्यस कारण चाहिँ त्यो सिस्टममा बिस्तारै इन्ट्रोड्युस गर्न खोजिरहेको छौँ। नागरिक एपमा तपाईँ जानुभयो भने जस्तै नेसनल आइडीकै कुरा गर्नु, नेसनल आइडीमा हुने बित्तिकै तपाईँको लाइसेन्स पनि त्यहाँ हुने भयो, नागरिकता पनि त्यहाँ हुने भयो होइन, अरू सबै चाहिँ मतलब इन्फर्मेसनहरू त्यहाँ हुने भयो भने त उहाँले त्यही एउटा मात्र देखा पनि हुने त भयो नि होइन। त्यस कारण चाहिँ अहिले तपाईँले भनेको मुद्दाको सवालमा त अहिले अब यो एल्डर सिटिजन्सहरूलाई चाहिँ जुन खालको भनौँ न नेसनल आइडी चाहिन्छ भन्ने खालको कुरामा अहिले नेसनल आइडी चाहिँ मतलब दिएकै छैन, अब नभएपछि त फेरि अब समस्या हुन सक्ला भन्ने खालको कुरामा हो। त्यस कारण चाहिँ हजुरले भने जस्तो हामीले एउटै कार्डबाट सुरु गर्नुपर्छ, एउटै कार्ड
यसको लिडिङ रोल बागमती प्रदेशका श्रम तथा यातायात मन्त्रीले गर्न सक्ने सम्भावना छ?
होइन गर्न सकिन्छ। त्यसमा त हामीले अब भनिहाल्यो नि त, एउटा कुरामा त हामीले चाहिँ मतलब ब्रेक थ्रु नै गरिसक्यौँ हो। ब्रेक थ्रु के मानेमा त भन्दाखेरि नागरिक एपमा तपाईँ गइसकिसकेपछि लाइसेन्स पाउनुहुन्छ, नेसनल आइडी पनि पाउनुहुन्छ, तपाईँको अझ त्यति मात्र हो र भने तपाईँको इन्फर्मेसनहरू कलेजका तपाईँको के के छ, तपाईँको जस्तै कलेजमा भनौँ टियुको नम्बर राख्ने बित्तिकै सरर आउने खालको, त्यस कारण चाहिँ यो त सबै चाहिँ राज्यको संयन्त्रसँग जोड्ने कुरा हो नि त। त्यो संयन्त्रसँग जोडिसकेपछि अनि एउटामा क्लिक गर्ने बित्तिकै मलाई यो चाहियो, एजुकेसनमा मेरो के के छ त्यो सबै खुर्र आउने कुरा भयो, मेरो लाइसेन्समा के छ त्यो आउने भयो, नागरिकता नम्बर थिच्ने बित्तिकै नागरिकता आउने भयो, अनि एउटै एपमा चाहिँ मतलब सबै चिज त भयो नि। अनि त्यसमा सबै चिज भइसकेपछि एउटै चिजले काम गर्ने भयो। त्यस कारण चाहिँ हजुरले भने जस्तो यो 12वटा 5-6वटा चाहिँ मतलब नगरिकन एउटै चिजमा हामी जानुपर्छ भन्ने खालको प्रक्रियामा चाहिँ हामी बढेका छौँ
हजुर, यहाँको प्रदेश सरकार बागमती प्रदेश हेटौँडामा छ, यहाँलाई सङ्घ सरकारसँग प्रधानमन्त्रीलाई सिंहदरबारमा भेटाउन काठमाडौँ आइरहनुपर्छ। यो हेटौँडा र काठमाडौँ जोड्ने सडक यातायातको अवस्था के देख्नुहुन्छ? यहाँ यातायात मन्त्री हुनुहुन्छ,
होइन। अब यसो अब त्यहाँ होइन, अब एउटा सुध्रिनुको लागि बाटोको पनि कुराकानी रह्यो होइन।
यो कहिले सुध्रिन्छ यो?
बाटो अहिले चाहिँ मतलब प्रदेशले बनाइरहेको छ जम्मा तिनवटा बाटोहरू होइन। एउटा त अब तपाईँको सिस्नेरको बाटो भइहाल्यो, एउटा फाकेलको बाटो भयो, अर्को सबभन्दा छोटो बाटो भनेको तपाईँको यो यताबाट चाहिँ मतलब यो माटातीर्थबाट आउने बाटोहरू होइन। अब यातायात चाहिँ व्यवस्थित चलाउनुको बाटोको लागि पनि अब अलिकति चाहिँ मतलब त्यसका पूर्वाधारहरू पनि राम्रो हुनुपर्छ र मलाई लाग्छ तिनैवटा बाटोले चाहिँ प्रदेशले प्राथमिकताका साथ चाहिँ मतलब गरेको छ। जस्तै दुईवटा बाटोहरू अहिले म जाने गरिरहेको सिस्नेर बाटो करिब करिब चाहिँ मतलब कम्प्लिट, अब यो दसैँभित्रमा, दसैँ त अब आइ नै सक्यो होइन, जस एक दुई महिनाभित्रमा धेरै पनि छैन। माथिको डाँडासम्म चाहिँ मतलब नि त्यहाँ यता हेटौँडाबाट माथिको यो हाम्रो काठमाडौँ देखिने डाँडासम्म चाहिँ आइ नै सकेको छ। त्यो छोयमलभन्दा अब अलिकति भनेको छोयमल र दक्षिणकालीको बिचमा अलिकति बाटो चाहिँ मतलब त्यसलाई पिच गर्न बाँकी छ। करिब त्यो पिच भयो भने अहिले मलाई 2.5 घन्टा लाग्छ भने 2 घन्टामा चाहिँ हामी जान सक्छौँ एउटा पछि त्यो भयो। त्यसका चाहिँ यातायातको सन्दर्भ कुरा एउटा बाटोसँग पनि जोड्नुपर्ने कुरा हो।
हो।
दोस्रो कुरा भनेको त्यहाँ चल्ने चाहिँ मतलब भने अब सुमोहरूको बारेमा होइन। सुमोहरू अहिले अलिकति पुरानो भएर चाहिँ मतलब भने अब गइरहेको छ, सबै चिजहरू त्यति चाहिँ व्यवस्थित छैन होइन भन्ने खालको कुराहरू पनि आएको छ। त्यसलाई पनि हामीले अलिकति डिजिटलाइज गर्ने भन्ने हिसाबबाट चाहिँ यस्तो खालको कार्डहरू छ, मेट्रो कार्डहरू पनि हामीले अलिकति चाहिँ मतलब सोचाइमा छौँ है। अब भनौँ न टिकट काट्नुको लागि पनि किन त्यहाँसम्मै जाने होइन, एउटा कार्डको सिस्टमबाट अहिले चाहिँ त्यो हिसाबमा हामी यो चाहिँ दोस्रो फेजमा अहिले चाहिँ मतलब यो हाम्रो प्लानिङको मात्रै कुराकानी गरौँ।
ए
खोजिरहेको छौँ होइन। त्यस कारण चाहिँ तपाईँ घरमै बसेर पनि अब तपाईँको अलिकति चाहिँ त्यस्ता खालका चाहिँ मतलब अब भनौँ त्यहीँसम्म चाहिँ काउन्टरसम्म जान्न पर्ने, अब काउन्टरमा गएपछि चाहिँ ए मेरो गाडीमा आउनु आउनु भन्ने खालको कुराकानी त्यो जनताहरूले चाहिँ मतलब सफर गरिरहेको छ कि त्यो। त्यस कारण चाहिँ किन त्यस्तो खालको गर्न लाउने, घरमै बसेर चाहिँ मतलब म यति बजे यति नम्बर गाडीमा यति भनौँ न त्यहाँ बार्गेनिङ पनि हुने भएन होइन। अब एक्चुअली प्राइस कति हो त्यो त्यसरी जान सकिने कुराहरू पनि छ एउटा कुरा। त्यस कारण चाहिँ अनि सुमोको सवालमा अब बढी मान्छेहरू राख्यो भन्ने खालको कुराहरू पनि आइरहेको सन्दर्भमा हामी त्यसलाई व्यवस्थित गरेर चाहिँ अझ उनीहरूले चाहिँ मतलब अहिले इलेक्ट्रिकल भेहिकलका कुराहरू पनि ल्याइरहेको छ। हामी बिस्तारै अब जाने त राज्य त फेरि अब त्यतातिर नै जाने हो, पेट्रोल भने के पेट्रोल हामी कहाँ उत्पादन हुँदैन होइन, अब विदेशबाट होइन ल्याउनु पर्ने भएको हुनाले हामी आफ्नै चाहिँ मतलब उत्पादन गरेको चाहिँ मतलब जुन विद्युत छ त्यो खपत भएको छैन पनि भनिरहेको सन्दर्भमा अब अलिकति यतातिर चाहिँ मतलब जानुपर्छ कि भन्ने खालको एउटा हाम्रो बागमती प्रदेशको पनि पोलिसी हो, पोलिसी रहेको छ। त्यस कारण चाहिँ अब यहाँ भएका अब भनौँ न हेटौँडाको मात्रै कुरा होइन, बागमतीभित्र पनि थुप्रै रुटहरूको बिचमा अलिकति चाहिँ मतलब त्यहाँ कोअर्डिनेसनको अभाव छ त्यहाँ होइन। अब एउटाले एउटा चाहिँ मतलब हालिदिन्छ, अस्ति म हुँदाखेरि पनि अब त्यहाँ राष्ट्रिय यातायात महासङ्घको साथीहरू आएर चाहिँ हाम्रो रुटमा चाहिँ अर्को गाडी हालिदियो भन्ने खालको कुरा गर्ने। त्यस कारण चाहिँ अलिकति पोलिसीका कुराहरू पनि गर्न बाँकी छ। त्यस कारण चाहिँ हामीले अलिकति यो यातायातलाई सार्वजनिक यातायात सम्बन्धी दीर्घकालीन नीति निर्माण गर्ने कुराहरूमा पनि एकचोटि बसेर सबैजनासँग बसेर त्यो स्टेक होल्डरसँग बसेर चाहिँ तपाईँहरूको रुट कहाँ हो, अब एउटा रुटले अब भनौँ न त्यहाँ बिचमा पनि उनीलाई चाहिँ स्पष्ट चाहिँ मतलब दिशा रुट चाहिँ मतलब निर्धारण नगर्दाखेरि पनि बिचबिचबाट छिराइदिने यी खालका कुराहरू पनि छन्। त्यस कारण चाहिँ यो स्पष्ट नीति एउटा चाहिँ मतलब जोसुकै आउँदा पनि एउटा नीति बनाएर गयो भने त्यो नीतिबाट जाने कुरा भयो नि त। त्यसमा चाहिँ अलिकति यो जुन गन्जागोल भइरहेको चाहिँ रुटका कुराहरूलाई पनि हामीले एउटा चाहिँ नीति बनाएर चाहिँ मतलब यो यातायात सम्बन्धी दीर्घकालीन नीति निर्माण गरेर चाहिँ अगाडि जान खोजिरहेको छौँ।
हरेक मन्त्री आउँदाखेरि नीति बनाएर हामी व्यवस्थित गर्छौँ भन्छन्, अनि एउटा मन्त्री आउनुहुन्छ फेरि जानुहुन्छ, अर्को मन्त्री आउनुहुन्छ फेरि जानुहुन्छ, अहिले तपाईँ आउनु भएको छ फेरि नीति बनाउँछु भन्नुहुन्छ। यो नीति चाहिँ कहिले भन्छ भने विगत धेरै मन्त्रीहरूसँग यो नीतिको कुरा सुन्यौँ हामीले।
होइन, नीतिको कुरामा पनि कतिपय धेरै नीतिहरू बनि पनि सकेको छ, नीति नै नबनेको भन्ने खालको कुरा होइन। होइन, बागमती प्रदेशमा यातायातको पनि मात्र मैले अस्ति गएर चाहिँ अध्ययन गरेँ, थुप्रै नीतिहरू बनेको छ, सुशासनका नीति, यातायातका नीतिहरू होइन, अब यो ट्रायल सेन्टरका चाहिँ मतलब अब त्यो सबै चिज बनिसकेको छ होइन, रुट पर्मिटको नीति पनि बनेको छ।
त्यही त, रुट पर्मिटको नीति पनि छ, सबै छ।
अब त्यसमा के के चिजहरू संशोधन गरेर चाहिँ हामीले त्यसलाई चाहिँ कार्यान्वयनतिर चाहिँ लानुपर्ने परिस्थिति चाहिँ छ होइन। कतिपय कुराहरू त्यसमा भएका चिजहरूको चाहिँ मतलब के के चिजहरू छ संशोधन गर्नुपर्ने पनि बाध्यता छ। उहाँहरूको चाहिँ मतलब भनाइअनुसार के के नमिलेको हुनाले हामीले अब जस लागू गर्ने क्रममा चाहिँ हामी पक्षमा छौँ।
तपाईँ तपाईँहरू जस्तो सुकै नीति बनाए पनि र सुधार गर्छु भने पनि आखिर यातायात व्यवसायीले तपाईँहरूलाई सरकारलाई घुँडा टेकाइहाल्छ, मन्त्रीलाई ल यो चित्त बुझेन, त्यसकारण हाम्रो चाहिँ ट्रक बन्द, ट्याक्सी बन्द, बस बन्द, सुमो बन्द देख्नु भएको छ नि।
होइन होइन होइन, यो सिन्डिकेट पनि छ होइन, त्यो सिन्डिकेटलाई तोड्नुपर्छ भन्ने खालको कुरा हो। ठिक छ, उहाँहरूका समस्याहरू छ भने बसेर चाहिँ होइन छलफल गर्न सकिन्छ। के छ उहाँहरूको अब भनौँ न राज्यलाई चाहिँ हुने कुराहरू उहाँहरूको चाहिँ हक हितको लागि नै हामीले गरिरहेको छौँ भन्ने खालको कुरामा कुनै एउटा वर्गलाई मात्र अब हुने हिसाबबाट पनि अब उहाँहरूले पनि सोच्नु भएन। त्यस कारण चाहिँ हामीले समग्र रूपमा चाहिँ मतलब यातायात व्यवसाय साथीहरूको चाहिँ मतलब राखेर त्यस्ता खालका समस्याहरू छ भने पनि बसेर सुनेर चाहिँ एउटा नीतिमा चाहिँ मतलब ढालेर चाहिँ त्यसलाई कार्यान्वयनतिर लिएर जानुपर्छ भन्ने खालको मान्यता हो। त्यस कारण चाहिँ मैले बोलाउनु पनि खोजिरहेको छु यातायात व्यवसाय समितिका साथीहरूसँग पनि, मसँग पनि सम्पर्क भएको छ होइन, ट्याक्सी यातायात व्यवसाय समितिका साथीहरू आउनु भएको छ। त्यस कारण यो यातायात मन्त्रालय त एकदम जनताहरूसँग प्रत्यक्ष सरकार राख्ने चाहिँ मतलब हुने मन्त्रालय पनि भएको नाताले धेरै साथीहरूसँग सम्पर्क पनि राख्नु भएको छ।
हो
उहाँहरूको चाहिँ मतलब भावना पनि बुझेको छु, हामी बस्छौँ पनि भनेको छु होइन। एउटा चाहिँ यो लाइसेन्सको एउटा चाहिँ मतलब हामी निर्णय गरिसकेपछि एउटा दोस्रो फेजमा यो खालको मैले चाहिँ मतलब प्रोग्राम चाहिँ राखेको छु।
हजुर, बागमती प्रदेशभित्रको यो 7 प्रदेशमध्ये सबभन्दा महत्त्वपूर्णको रूपमा बागमती प्रदेशलाई लिइन्छ। यो राजधानी काठमाडौँ पनि त्यहीसँग जोडिएको, आसपासका 13 जिल्ला योसँग जोडिएको छ होइन। यो बागमती प्रदेशभित्रको सार्वजनिक यातायातको अवस्था के छ भन्ने कुरा काठमाडौँ ललितपुरमा चल्ने यातायातले पनि देखिन्छ होइन। सार्वजनिक यातायातको अवस्था सन्तोषजनक पाउनुहुन्छ कि अलिक कठिन छ?
अब यसो छ, हामीसँग मैले भनिहालेँ, अघि पनि भनिहालेँ, सार्वजनिक यातायातको सवालमा अलिकति चुनौतीका त छँदैछन् होइन। यातायात व्यवसाय साथीहरूको पनि एक किसिमको कम्पिटिसनले गर्दाखेरि यो खालको विकराल समस्या चाहिँ मतलब भएको परिस्थिति चाहिँ मतलब देखा परेको छ। त्यसका चाहिँ यसलाई सम्बोधन गर्नको लागि चाहिँ रुटका मेन रूपमा चाहिँ रुटको समस्या हो, अनि रुटमा राख्ने चाहिँ मतलब गाडीहरूको समस्या हो होइन। अब गाडीहरू चाहिँ मतलब ठोटो भएको छ, सबै चिजहरू हामीले 20 वर्षको चाहिँ मतलब अहिले यसपालि नीतिमा ल्याइरहेको छौँ, 20 वर्ष भइसकेपछि चलाउन नपाउने होइन, उहाँहरूको चाहिँ मतलब करहरूको होइन त्यो तिर्नुपर्छ भने पनि अब सार्वजनिकको हिसाबबाट चाहिँ अब होइन अब यो सरकारीमा 80% र सार्वजनिकलाई चाहिँ 50% चाहिँ मतलब अब जरिवानामा छुट भनेका छौँ होइन। त्यस कारण चाहिँ यो एउटा त रुटको समस्या भयो, अनि रुटमा चल्ने गाडीहरूको चाहिँ गाडीको चाहिँ मतलब कन्डिसनको चाहिँ समस्याहरू अब यो हुँदाखेरि अनि मान्छेहरूले चाहिँ विभिन्न खालको चाहिँ मतलब अब यातायात व्यवसाय साथीहरूले विभिन्न खालको त्यो प्लेयरहरू हुँदाखेरि यो खालको समस्या भएको छ होइन। अब काठमाडौँमा पनि अब यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ है। अब जस्तै साझाहरू छ होइन, साझाका रुटहरूलाई पनि अब साझाले त धेरै चाहिँ मतलब राम्रो खालको एउटा सुविधा दिइरहेको छ नि होइन। त्यो हिसाबमा पनि अब कतिपय ठाउँहरूमा लान सक्ने ठाउँहरूमा ती साझाका बसहरू पनि लिएर जानु पर्यो। अरू साथीहरूलाई पनि त्यही अनुसार चाहिँ मतलब अब भनौँ न साझाले मात्र चलाउनुहोस् भन्ने खालको कुरा पनि होइन। फेरि अरू त्यो त्यो कम्पिटिसनमा त्यो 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 मोडालिटीमा होइन, त्यो त्यो क्वालिटीमा चाहिँ मतलब भयो भने त म त भन्छु यहाँ अलिकति राम्रै तरिकाबाट बस चलाउने हो भने त तपाईँ हामीले किन चाहिँ मतलब गाडी एउटा टाइममा चाहिँ मतलब बस चाहिँ मतलब टाइममा पुग्दा तपाईँलाई विदेशमा जाँदाखेरि पनि त्यही त हो नि त, त्यो आफ्नो भेहिकल भन्दा पनि ट्रेनमा सार्वजनिक यातायात बसमा चल्छ, किन त्यो टाइममा पुग्नुहुन्छ।
सार्वजनिक यातायात
अब हामी कहाँ त होइन अब टाइममा नआउँदाखेरिको समस्या हुने, अनि सबैले मोटरसाइकल गर्दाखेरि ट्राफिक जाम कति छ भन्नुहोस् न।
हो, यातायात नै बढी भयो।
हाम्रो सडक यातायातले त ठेक्नै नसक्ने, किन सडक चाहिँ त्यही मात्र छ अनि सवारी साधन चाहिँ बढै गइरहेको छ, अनि कहाँ कहाँ पुग्नु हो, कहाँ पुग्नु। त्यसका चाहिँ यो
हो, यो बागमती प्रदेश सरकारले चाहिँ यो सिंहदरबारमा रहेको यो केन्द्र सरकारलाई नै एउटा नमुना केही उदाहरण पेस गरिदियोस् भनेर त्यो अपेक्षा चाहिँ गरेको छु क्या मैले चाहिँ, अझ तपाईँ जस्तो आएपछि त
हजुर होइन ठिक छ। अब हामीले मैले भने नि त त्यो हिसाबमा अलिकति चाहिँ मतलब अब यसलाई चाहिँ मतलब यातायातलाई चाहिँ व्यवस्थित गर्ने कुराहरूमा मैले जस्तै साझाले जुन खालको सर्भिस दिइरहेछ अरू साथीहरूसँग पनि यस्तै खालको सर्भिस दियो भने त्यो सानो सानो खालको मिन बसहरू त्यो अब भनौँ न त्यो चलाउनु त पर्दैन नि त, माइक्रो टाइपको, किन त्यो त्यसले चाहिँ मतलब धेरै चाहिँ मतलब स्पेस खाने, पार्किङ खाने, त्यो सबै बरु टाइममा टाइममा चलाइदिउँ होइन।
यो माइक्रो टाइपको।
यति यति मिनटभित्रमा टक्क टक्क चाहिँ पुग्ने हिसाबबाट कमसेकम त्यहाँ डिजिटलाइज गरेर चाहिँ यति महिनामा यति यति नम्बरको यति बस आउँदैछ भन्ने खालको कुराकानी भयो भने त मान्छेहरू चाहिँ एकछिन गएर त वेट त गर्छ नि, मेरो यति बजे त गाडी आउँदैछ भन्ने खालको कुराहरूमा। त्यस कारण चाहिँ अब अलिकति यतातिर हामीले चाहिँ मतलब मेट्रोसँग पनि अब यसमा स्थानीय तहसँग पनि छलफल गर्नु पर्ला, किन स्थानीय तहसँग पनि बसेर
हजुर, एउटा मेट्रोको सपना चाहिँ धेरै अगाडिदेखि यो उपत्यका वासीले खास गरी काठमाडौँभित्र पनि देखाएको छ होइन। तपाईँ बागमती प्रदेशकै भएर कुनै मेट्रोको सम्भावना देख्नुहुन्छ
होइन। अब मेट्रोको कुरामा चाहिँ मतलब भने अब मैले यताको ललितपुर मेयरसँग पनि होइन, ललितपुरको मेयरसँग पनि कुराकानी एकचोटि चाहिँ कुराकानी भएको थियो।
कि सोच्न भ्याउनु भएको छैन कि
त्यो अब अलिकति ह्युज एमाउन्टमा खर्च हुने भएको हुनाले यसका फिजिबिलिटी स्टडी पनि त्यति भएको छैन। फिजिबिलिटी स्टडी नभइकन एकैचोटि भन्ने कुरा पनि रहेन, किन अब त्यो त किनभने मोनो जस्तो माथिबाट चाहिँ मतलब गर्नु पऱ्यो, अब त्यो पनि अब त्यति सम्भावना। त्यस कारण चाहिँ अहिले ठ्याक्कै चाहिँ मतलब नि अब त्यो हिसाबबाट कन्सेप्ट चाहिँ मतलब नि अब त्यो आएको छ होइन।
सोच्नु भ्याएको छैन? छ,
तर हामीले अब त्यस्तो परिआयो भने एकचोटि चाहिँ मतलब स्टडी गरेर चाहिँ मतलब गर्ने हो भने सङ्घ प्रदेश होइन र स्थानीय तह पनि छ। स्थानीय तह किन स्थानीय तहको पनि एउटा जिम्मेवारी त हो नि, त्यहाँको चाहिँ मतलब ट्राफिकलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने खालको कुराहरूमा। त्यस कारण चाहिँ त्यो हिसाबबाट चाहिँ अगाडि जान सकिन्छ। अब यो विषय भनेको अब अलिकति स्टडी गरेर चाहिँ मतलब नि जान सकिन्छ।
जान सकिन्छ है। यो काठमाडौँका मेयर विद्यासुन्दर शाक्यले त्यति बेला नै पनि यो नारा लगाएका थिए, त्यसपछिका हरेकले लगाएका थिए। दुर्गम गाउँका नगरपालिका र पालिकाका मेयर अथवा अध्यक्ष उठ्नेले पनि हामी मेट्रो रेल भनेर नारा लगाए होइन, यो जसरी टावरहरूको बनाउँछन् त्यस्तै ढङ्गले। अहिले यहाँले चाहिँ सम्भाव्यता देखिने भनेको मेट्रो रेल, मोनोरेल र अर्को एउटा छलफल हुन आएको पोडवे भन्ने पनि छ नि एउटा, त्यो चाहिँ जहाँ अहिले सडक छ त्यसकै माथिबाट चाहिँ एउटा लट्ठा हालेर लट्ठा र तारबाट गर्न सकिन्छ, यो सस्तो छ पनि भन्छन् नि।
पोर्टवे बनाउनु होइन हामीले अब त तपाईँलाई होइन एउटा हजुर हजुर एउटा कुराकानी अब तपाईँलाई भनिहाल्नुभयो। अब मसँग एउटा पार्टीसँग चाहिँ मतलब कुराकानी भएर जस्तै तपाईँको रोपवे छ नि अहिलेको, त तपाईँलाई भन्नुभएको छ त्यो ठ्याक्कै रोपवे, अहिले रोपवेको तपाईँको काठमाडौँबाट चाहिँ ठ्याक्कै हेटौँडासम्मै जान्छ।
हो, रोपवे
पहिला सामान ओसार्ने रोपवे हो नि, अहिले चाहिँ त्यो रोपवेको त कुनै कामै भएको छैन।
हो
अहिले एउटा पार्टीले के भनिरहेको छ, त्यही सेम रोपवेलाई चाहिँ बरु हामी केबल कारबाट चलाउँछौँ। तपाईँलाई यो पोर्टवे भने जस्तो पोर्टवे त ठ्याक्कै नभनौँ, अब त्यसमा कति लाग्छ त्यो मलाई पनि ठ्याक्कै कस्टिङ अब त्यो अध्ययन पनि भएको छैन। तर हामी कहाँ केबल कार त चलिसकेको छ नि त, केबल कार चलाएर त अब होइन, अब जस्तै यो चन्द्रागिरीको केबल कार, मनकामना केबल कार त चलिसकेको छ, मान्छे हामी पनि चलिसकेका छौँ।
हो
त्यस कारण चाहिँ हामीले एउटा चाहिँ अलिकति फिजिबल त्यो स्टडीमा जान खोजिरहेको छौँ हामीले, अलिकति बागमती प्रदेशले इन्ट्रेस्ट जगाइरहेछ। यो चाहिँ मतलब नि त्यो रोपवेलाई चाहिँ हामी केबल कारको चाहिँ हिसाबबाट किन परिणत गर्न नसक्ने, किन जग्गा अलरेडी छ, राज्यले त्यहाँ अलरेडी चाहिँ मतलब त्यहाँ टावरहरू पनि राखि नै सकेको छ होइन, त्यो पोलहरू राखिसकेको छ।
हो,
त्यही पोललाई चाहिँ अलिकति चाहिँ मतलब अब मोडालिटीमा नयाँ ढङ्गबाट चाहिँ संरचनामा जानु पर्ला।
मर्मत सम्भार
फेरि अर्कोतिर चाहिँ मतलब जाने हो भने अब फेरि यहीँ हो, एउटा सानो विकास गऱ्यो भने विभिन्न खालका चाहिँ मतलब बाधा अडचन आउने, त्यस कारण चाहिँ त्यहाँ त त्यस्तो पनि अब सम्भावना त छैन होइन, उता छैन त्यो आउने बाधा अडचन आउने। त्यस कारण चाहिँ त्यसलाई युज गरिकन हामीले चाहिँ मतलब जस्तै एउटा यहाँबाट चाहिँ काठमाडौँ चढेर चाहिँ मतलब तपाईँको यो हाम्रो
टेकु
टेको होइन, टेको त अहिले त तल नै भइहाल्यो।
हजुर,
त्यो टेकुसम्म आउन सक्ने कुराहरू होइन। त्यहाँबाट चाहिँ मतलब मैले भन्न खोजेको त्यो हेटौँडाबाट आउँदाखेरि चाहिँ मतलब त्यो नैका जस त्यो त्यहाँबाट हुँदै चाहिँ मतलब आउन सकिन्छ।
कहाँबाट? हेटौँडाबाट कहाँसम्म? नैकापुती अथवा ए
झन्डै आधी घन्टामा तपाईँको चाहिँ मतलब आउन सकिन्छ होइन।
आधी घन्टा हो।
त्यो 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 हिसाबबाट चाहिँ
भनेपछि तपाईँहरूले चाहिँ यो काठमाडौँ हेटौँडा रोपवेलाई पुनः सञ्चालन गर्ने सन्दर्भमा पनि सोच चाहिँ छ, बना
होइन। अब त्यो सन्दर्भमा अलिकति चाहिँ मतलब सोच चाहिँ मतलब त्यसरी ल्याइरहेको छौँ हामीले अलिकति त्यो अब नयाँ चिजमा होइन, त्यो अलरेडी त्यहाँ भएको चिजमा त्यसलाई किन युज नगर्ने, त्यतिकै आइडियल बसिरहेको छ। त्यो राज्यको तर्फबाट पनि अब त्यो चिज एउटा चलाउन पाइयो भने अहिले 2.5 घन्टामा तपाईँको चाहिँ मतलब नि बस चढेर चाहिँ त्यहाँ सुमो चढेर चाहिँ त्यहाँ अथवा बस चढेर त्यहाँ भयो भने कमसेकम त्यहाँ गएर चाहिँ मतलब नि आधी घन्टामा अथवा 45 मिनट्समा तपाईँको इजिली चाहिँ त्यहाँ सक्यो भने त यो एक किसिमको चाहिँ मतलब नि अब राम्रो पनि हो, वातावरणबाट पर्यावरणको हिसाबबाट पनि धेरै राम्रो भयो।
सकिन्छ। हजुर, यो पनि राम्रै हुन्छ, पनि राम्रो हुन्छ। त्यही त, केबल कारवालाहरूले सबैले फाइदै लिइरहेछ, हाम्रो चाहिँ चलेको रोपवे पनि बन्द भएको छ होइन?
त्यसका चाहिँ अब त्यसमा मैले अघि भनेको त्यहाँबाट गर्छ एउटा कुलेखानीमा, अघि भनेको कुलेखानी चाहिँ मतलब नि त्यहाँ एउटा स्टप राखेर मान्छेहरू चाहिँ कुलेखानीमा अहिले पर्यटक हिसाबबाट पनि मान्छेहरू जान्छ, कमसेकम सर केबल कार गरेर जान्छ, कुलेखानीमा एउटा स्टप हाल्यो, कुलेखानीबाट चाहिँ तल झर्छ होइन।
ए कुलेखानी गइरहनु।
अरू कुलेखानीबाट पनि मान्छे हेटौँडा जाने हो भने त हेटौँडा जाने चाहिँ मतलब हुन्छ। त्यस कारण चाहिँ त्यो हिसाबबाट पनि हामीले अलिकति मैले चाहिँ मतलब हाम्रो प्रदेशको भौतिक मन्त्रीसँग पनि एकचोटि कुराकानी गर्छु, यस्तो खालको आइरहेछ के छ हाम्रो बागमती प्रदेशको एउटा कन्सेप्टमा एउटा लिएर जाउँ न भन्ने खालको कुराकानी चाहिँ हामी यसरी पनि चलाइरहेको छौँ।
कृपया यहाँ उत्साहित व्यक्तित्व हुनुहुन्छ, नेता हुनुहुन्छ, अघि नयाँ जिम्मेवारीलाई नयाँ ढङ्गले सम्पन्न गरेर एउटा चाहिँ अभिलेख गर्न सक्नुहोस्, शुभकामना छ होइन।
हजुर
यो सम्बन्धित विज्ञहरूलाई राखेर छलफल गरेर सुझाव लिएर अगाडि बढ्दा निश्चय नै सफल होइन्छ।
हजुर हजुर
हामी समयको अन्तिममा पनि छौँ। अब हामीले यातायातको कुरा पनि गऱ्यौँ, लाइसेन्सको कुरा पनि गऱ्यौँ, यो श्रम र रोजगार मन्त्रालयको पनि तपाईँलाई जिम्मेवारी छ अघि।
रोजगार
यो श्रमलाई रोजगारसँग जोड्ने अथवा यातायातलाई चाहिँ रोजगारसँग जोड्ने यहाँको कुनै छलफल या कुनै दृष्टिकोण बनिसकेका छ कि अब पछि बन्छ?
होइन छ। यसमा हामीले अलिकति श्रम र रोजगार सम्बन्धीमा मैले अब तपाईँलाई भने अब यो यातायात चाहिँ मतलब श्रम रोजगार यातायात नाम चाहिँ श्रम रोजगार यातायात, तर हाम्रो यातायातको चाहिँ झन्डै 80% वेटेज चाहिँ मतलब यातायातलाई दिएर श्रम रोजगारलाई चाहिँ अलिकति गौण रूपमा राखिरहेछ। त्यो गर्नु हुँदैन भनेर चाहिँ मैले अस्ति पनि अब कार्यालय प्रमुखहरूलाई भने, कमसेकम अबदेखि श्रम रोजगारले पनि अब कस्तो कुन फिल्डमा गर्ने ती खालका अलिकति पैसा अलिकति स्टडी गरेर चाहिँ त्यो खालको ल्याउनुहोस् भन्ने खालको कुराकानी गरेको छु। यसपालि पनि अब छ हामीसँग श्रम रोजगार सम्बन्धीमा सामीसँग, सामी भनेको यो तपाईँको चाहिँ मतलब एउटा प्रोजेक्टको तर्फबाट चाहिँ आएको हो होइन। त्यो प्रोजेक्टको तर्फबाट चाहिँ विभिन्न 13वटा चाहिँ मतलब अब यो जिल्लाहरूमा तपाईँको त्यहाँ विदेश जानेहरूलाई चाहिँ मतलब काउन्सिलिङ होइन, काउन्सिलिङ गर्ने हिसाबबाट चाहिँ मतलब त्यो खालको प्रक्रिया पनि। अनि हाम्रो यसपालि रिटर्निङ भनेर चाहिँ विदेशबाट आउने, विदेशबाट फर्केका आएकाहरूलाई चाहिँ केही सिप त सिकेर आएको हुन्छ नि त, उहाँहरूलाई चाहिँ प्रवर्धनात्मक चाहिँ मतलब फेरि कस्तो खालको गरेर चाहिँ रोजगारमा कसरी लिएर जाने भन्ने खालको कुराहरूमा हामीले यो खालको राखिरहेको छौँ, एउटा पक्ष त्यो भयो। र अनि हामीले श्रम र रोजगारको कुराकानी गरेर यातायात, किन यो त यातायात पनि भयो, यातायातसँग जोडेर चाहिँ मतलब नि श्रम सृजना गर्नुपर्छ भन्ने खालको कन्सेप्टमा आइरहेका छौँ। त्यस कारण चाहिँ हामीले यसपालि झन्डै 500 जना महिलाहरू, 500 जना महिलाहरूमा 250 जना महिलाहरूलाई चाहिँ भनौँ न त्यो महिलाहरू पनि अब भनौँ यातायातसँग काम गर्न सक्छन् भन्ने खालको कुराहरू त्यो नमुना देखाउनुको लागि या श्रमसँग चाहिँ महिलाहरूलाई पनि जोड्नको लागि उनीहरूलाई चाहिँ ड्राइभिङ लाइसेन्स भनौँ ड्राइभिङ सेन्टरमा लगेर चाहिँ ड्राइभिङ लाइसेन्स दिने भन्ने खालको कुराकानी गरेका छौँ, ताकि महिलाहरूले चाहिँ कोही उत्सुक महिलाहरूले चाहिँ गएर चाहिँ मतलब आफ्नो यातायात सञ्चालन गरोस् अथवा कुनै भनौँ न मेन बसदेखि लगाएर चाहिँ ती खालका कुरा गर्नु सकोस् भन्ने खालको कुराकानी लिएर गएको छु। अनि त्यसपछि हामीले अरू श्रमसँग जोडिएको लागि पनि जस्तै श्रम सहकारी भनेर चाहिँ मतलब श्रमसँग जति जोडिन्छ उहाँहरूलाई श्रम सहकार राखेर थोरै थोरै चाहिँ मतलब अब उहाँहरूले पनि जम्मा पनि गर्ने त्यो हिसाबबाट चाहिँ अनि उहाँहरूलाई चाहिँ विभिन्न खालको ट्रेनिङहरू छ। जस्तै तपाईँको अहिले भनौँ न त इभीका कुराहरू, इलेक्ट्रिक भेहिकलका कुराकानी गरिरहेको छौँ, छैन हामीसँग म्यान पावर होइन। अब तपाईँको रिचार्जका कुराहरू चाहिँ मतलब अब भनौँ न इलेक्ट्रिक भेहिकललाई चाहिँ मतलब चार्जिङ गर्ने चार्जिङ स्टेसनका कुराकानी गर्छ, इलेक्ट्रिक भेहिकल आइसकेपछि त चार्जिङ स्टेसन त चाहियो, त्यस कारण चाहिँ कमसेकम त्यो चार्जिङ स्टेसनमा अलिअलि चाहिँ उनीहरूले रोजगार पाउने कुराहरू छ होइन। त्यसपछि इलेक्ट्रिक भेहिकलका अब जस्तै हामीले त्यस्तो खालको एउटा सोचाइ पनि राखिरहेको छौँ, जस्तै बागमती प्रदेशमै एउटा चाहिँ मतलब टुल ब्याङ्क जस्तो होइन ताकि राख्ने, ताकि उनीहरूलाई चाहिँ मतलब त्यहाँ ट्रेनिङ उनीहरूलाई चाहिँ गाडी सम्बन्धी विभिन्न खालको ट्रेनिङहरू दिने युवाहरूलाई चाहिँ। मैले अस्ति सुने एउटा चाहिँ त्यो अटो मेकानिक्समा चाहिँ मतलब कुराकानी गरेर आएको चाहिँ एकजना साथी आउनुभयो, बाबा हामी नेपालीहरू चाहिँ मतलब काम गर्ने छैन, त्यो अटो मेकानिक्समा बाहिरबाट आएर चाहिँ मतलब नि काम गरेर चाहिँ मतलब नि लाखौँ रुपियाँ चाहिँ मतलब इन्डियाबाट आएर चाहिँ लाखौँ रुपियाँ कमाएर चाहिँ मतलब नि उता इन्डिया पठाइरहेको हुन्छ, अनि हामी नेपालीहरू काम छैन भनेर चाहिँ बसिरहेको हुन्छौँ। त्यस कारण चाहिँ मतलब यो बिजनेस पनि राम्रो बिजनेस हो, महिनाको 1 लाख रुपियाँ कमाइ हुन्छ। तपाईँको मलेसियामा जाँदाखेरि चाहिँ 30-40 लाख हजार रुपियाँ कमाइ हुँदैन।
हजुर।
अनि यहीँ बसेर होला अलिकति फोहोर सोहोर चाहिँ मतलब मेकानिक्स भन्ने छ, तर त्यसमा अर्को पन्जा लाउन सकिन्छ होला, अर्को ड्रेस लाउन सकिन्छ, क्याप लाउन सकिन्छ होला, त्यही मोडालिटीमा अलिकति त्यो मोडालिटीमा चेन्ज गरेर चाहिँ भनौँ न अब त्यहाँ यसो छ त्यसलाई अलिकति उठाएर चाहिँ मतलब नि गरेर गर्न सकिन्छ होला अहिलेको नयाँ नयाँ टेक्नोलोजी युज गरेर चाहिँ। त्यस कारण चाहिँ त्यस्तो खालको टेक्नोलोजी युज गरेर चाहिँ हामीले हाम्रो श्रमसँग चाहिँ मतलब नि जोड्ने चाहिँ युवाहरूलाई चाहिँ अलिकति यो यातायातसँग पनि रोजगारी सृजना गर्ने खालको हामीले त्यस्तो खालको एउटा भनौँ न मोडालिटी चाहिँ मतलब नि गर्न खोजिरहेको छौँ।
ए एकदमै क्रिएटिभ लाग्यो यहाँको सोचहरू चाहिँ होइन, यहाँ सफलता मिलोस्। अब यहाँले धेरै सपना देख्नु भएको छ र अहिले यो छोटो अवधिमा हामीले केही दृश्य चाहिँ हामीले अलिकति देखाउने प्रयास गऱ्यौँ, यहाँको जुन हुटुटी छ त्यो सफलता मिलोस्। तर अहिले यहाँ एमालेको तर्फबाट त्यहाँ मन्त्री हुनुहुन्छ, त्यहाँको मुख्यमन्त्री काङ्ग्रेसको तर्फबाट हुनुहुन्छ, प्रतिस्पर्धा काङ्ग्रेसका मन्त्री भर्सेस एमालेका मन्त्री होला, किनभने 84मा कम्पिटेटर त एमाले काङ्ग्रेसै हुन्छ होइन।
हो, स्वाभाविक हो।
बहादुर सिंह लामाले तपाईँको योजना चाहिँ राम्रो र प्रभावशाली अनि दीर्घकालीन देखिएपछि यसले चाहिँ पछि 84मा हामीलाई अप्ठ्यारो पार्न सक्छ भनेर अहिले नै तपाईँहरूलाई ब्रेक लगाउने ढङ्गले तपाईँको योजनामाथि ब्रेक लगायो भने तपाईँ के गर्नुहुन्छ?
होइन, त्यस्तो खालको सोच्नुहुन्न जस्तो लाग्छ मलाई, किन समग्र रूपमा हामी समीकरणमा छौँ र अघि भने जस्तो हो, हामीले चाहिँ राम्रो काम गर्दाखेरि त फाइदा त दुवैजना दुइटै पार्टीलाई जाने हो होइन, सिङ्गो देशलाई जाने हो।
सिङ्गो त देशलाई नै हुने भयो।
त्यस कारण चाहिँ मेरो भनाइ चाहिँ मतलब भने त्यसरी चाहिँ मतलब भने अहिले उहाँले सोचिराख्नु भएको छैन र मैले भेटेको छु उहाँलाई पनि दुईचोटि भेटी पनि सकेको छु, मेरो मन्त्रालयको बारेमा उहाँलाई जानकारी पनि दिइसकेको छु। त्यस कारण चाहिँ त्यो हिसाबबाट चाहिँ हुन्छ, बसेर चाहिँ राम्रो जनताहरूको बिचमा होइन राम्रो काम छ भने हामी बसेर चाहिँ राम्रो एउटा टिम स्पिरिटमा काम गरेर जानुपर्छ भन्ने खालको कुराकानी गर्नुभएको छ। त्यस कारण चाहिँ क्याबिनेटमा पनि हामी मन्त्रीज्यूहरू चाहिँ एक किसिमको चाहिँ फ्रेन्डली नै छौँ, त्यस्तो खालको चाहिँ मतलब ऊ छैन होइन, भनेको कुराहरू राम्रो राम्रो गर्ने काममा चाहिँ मतलब बसेर गरौँ भन्ने खालको सबै चाहिँ मतलब अब आउनेहरू चाहिँ हुतुहुती चाहिँ जागेर आउनु भएको छ, केही गर्छु भनेर चाहिँ आएका छौँ, म पनि छु त्यसमा होइन।
ए
त्यस कारण चाहिँ हामी क्याबिनेटमा पनि त्यही खालको छ र हाम्रो मुख्यमन्त्रीज्यू पनि केही गर्छु भन्ने खालको नै कुराकानी गर्नुभएको छ। त्यस कारण त्यो हिसाबमा उहाँहरू
क्याबिनेटमा अहिलेसम्म कुनै विषयमा डिस्कस त्यस्तो नमिठो डिस्कस भएको छैन,
होइन, हामीले अब नमिठो डिस्कस भएको छैन, हामीले अब त्यो हिसाबमा अब पोजिटिभ नै छौँ, तर अब त्यस्तो खालको निर्णयहरू पनि त्यस्तो अब भनौँ न ऊ आएको छैन, तर तैपनि हामीले जे जस्तो गर्छौँ अब क्याबिनेटमा जानुभन्दा अगाडि चाहिँ कमसेकम साथीहरूसँग पनि एकचोटि छलफल त भइ नै हाल्छ त्यो विषयमा होइन।
पोजिटिभ नै छ। ए भनेपछि अहिलेसम्मको सिनेरियो चाहिँ पोजिटिभ छ होइन?
पोजिटिभै छ,
बहादुर सिंह लामा तपाईँप्रति पोजिटिभ हुनुहुन्छ?
हुनुपर्छ, हुनु होइन, हुनु पनि पर्छ, हुनु पनि हुनुहुन्छ त्यस्तो खालको।
हजुर। एउटा मैले जाँदा जाँदै सोधेँ, यहाँले अहिले निकै मिठो सपना बाँड्नु भएको छ, त्यो हामी फलोअपमा त फेरि कुरा गरेर हालौँला होइन।
हजुर हजुर
एक महिना पनि भएको छैन अहिले भन्ने भने हामीले सैद्धान्तिक नै हो, मैले यो सोच राखेको छु भन्ने नै हो, एक्सन त हामी हेर्न बाँकी नै छ।
हजुर हजुर
तपाईँले यो श्रम रोजगार तथा यातायात मन्त्रीको पद बहाली हुँदा फाइलमा सिग्नेचर गरेको विषय थाहा छ?
थाहा छ।
के विषयमा गर्नुभएको थियो?
होइन, एउटा विषय मैले चाहिँ मतलब दुईवटा विषयमा गराएको थिएँ होइन। एउटा विषय भनेको 250 जना चाहिँ मतलब नि अब जुन खालको महिलाहरूलाई चाहिँ मतलब तुरुन्तै श्रमसँग जोड्ने भन्ने खालको कुरा निर्णय गरेका छौँ। र अर्को कुरा त्यो अवधि हामी लगतै अब अहिले म गइसकेपछि हामी सूचना प्रकाशित गर्छौँ।
कति अवधिभित्र? सुरु ल 250 महिलालाई
अहिले 25वटा चाहिँ मतलब गाउँपालिकालाई 10-10 जनाको दरले चाहिँ 250 हुन्छ भन्ने खालको कुराकानी गरिरहेको छौँ। 25वटा पालिकालाई अहिले चाहिँ मतलब पहिलो फेजमा चाहिँ हाम्रो त्यो जान्छ। त्यस कारण 250 जना महिलाहरूलाई चाहिँ त्यो गर्छौँ। सेकेन्ड फेजमा 250 जान्छ। एउटा पक्ष त्यो भयो। अर्को दोस्रो पक्ष भनेको अब तपाईँलाई थाहै छ होइन, मैले अघि चाहिँ मतलब इस्युजहरू उठाउन अलिकति उ भयो, तपाईँलाई उठाउनु भयो, यो ठिकै छ निर्णय। अहिले 90 दिन एकचोटि चाहिँ मतलब फेल भयो भने ट्रायलमा एकचोटि तपाईँ फेल भयो भने 90 दिनसम्म चाहिँ दिन नपाउने भन्ने खालको कुराकानी गरिरहेको छ होइन।
ए
त्यस कारण चाहिँ त्यो त बाबा 90 दिनसम्म भनेको त मान्छे 3 महिना 3 महिना भनेको त it's a long time नि होइन।
त्यो 3 महिना
होइन, मान्छेहरू चाहिँ मतलब अब हप्ता दिनमा कहाँ कहाँ के के हुन्छ, अब त्यो होला, उसले चाहिँ प्र्याक्टिस पुगेन भने फेरि एक हप्ता ट्राई गरेर चाहिँ आ भने त भइगयो नि बाबा उसको। त्यस कारण चाहिँ हामीले त्यो चाहिँ 90 दिन कुनै पनि हालतमा हुँदैन, त्यसलाई चाहिँ सच्याउनुपर्छ भने त्यो फेरि कार्यविधि चाहिँ मतलब सङ्घले चाहिँ मतलब यो गरेको हुनाले प्रदेशले तुरुन्तै गर्न नसक्ने, सङ्घमा चाहिँ मतलब यो तुरुन्तै फेर्नु पऱ्यो भनेर चाहिँ सिफारिस चाहिँ मतलब हामीले अनुरोध गर्ने भनेर लेखिरहेको छु। मैले चाहिँ मतलब हाम्रो भौतिक मन्त्रीज्यूलाई पनि भनिसकेको छु, उहाँलाई पनि अब 90 दिन यो त साह्रै भयो मन्त्रीज्यू, यसमा चाहिँ मतलब अब करेक्सन गर्नुपर्ने भन्ने खालको कुराकानी गरिरहेको छु। दोस्रो
यो पनि त्यो फाइल सदर गर्दा नै हो कि यो चाहिँ तपाईँको योजना?
होइन, फाइल सदर गर्दाखेरि मैले सदर गर्दाखेरि नि दुईवटा विषय, 90 दिनको ट्रायललाई चाहिँ मतलब अब त्यो होइन अब हप्ता दिनमा अथवा 15 दिनमा ल्याउनु पऱ्यो भन्ने खालको कुरा, र अर्को 250 जना महिलाहरूको लागि यो श्रमसँग जोड्ने भएको हुनाले चाहिँ श्रम मन्त्रालय भएको हुनाले श्रमसँग चाहिँ यातायातसँग जोड्ने हिसाबबाट चाहिँ मतलब त्यो खालको
ए दुईवटा विषय होइन, एउटा 90 दिनको यो ट्रायल लाइसेन्सलाई घटाउने हप्तामा ढाल्ने, एकदमै राम्रो। अन्तिममा केही भन्नु छ
होइन। अब अन्तिममा होइन ए होइन ठिकै छ, अन्त्यमा तपाईँले बोलाइदिनु भयो होइन।
कि सक्यो? एक घन्टा हामी कुराकानी गऱ्यौँ।
जस अब आदरणीय जनताहरूलाई चाहिँ मतलब के अब यो हेरिराख्नुभयो, यो टेलिभिजन हेरिराख्नु भएको छ आदरणीय जनताहरूले के विनम्र अनुरोध गर्नु चाहिँ वास्तवमा नेगेटिभ अब जनताहरूमा युवाहरूमा एक किसिमको चाहिँ निराशाहरू छाएको छ होइन। युवाहरूमा चाहिँ मतलब जे पनि जुन नेताहरू आए पनि काम गरेन भन्ने खालको कुराकानी गरिरहेको छ, एक किसिमको निराशा चाहिँ मतलब जन्मिरहेको छ। वास्तवमा यो निराशालाई चिर्नुपर्छ भन्ने खालको त्यो मात्र होइन, वास्तवमा नेपालमा केही काम गर्न सकिन्छ है, नेपालमै बसेर पनि केही काम गर्न सक्छ। यत्रो सानो देश छ, यो देशलाई सुन्दर बनाउन सक्छौँ, तर त्यसको लागि सबै जनताहरूको सहयोग पनि चाहिन्छ। नेताहरूलाई मात्रै गाली गरेर पनि हुँदैन, नेताहरूले ल्याएको योजनाहरूमा चाहिँ साथ र सहयोग त दिनु पनि पऱ्यो नि त, जनताहरूको पनि त त्यो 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 धारणा त त्यो त हो नि। त्यस कारण चाहिँ होला कतिपय कुराहरूमा कमी कमजोर छ भने नेताहरूलाई चाहिँ मतलब ऊ पनि गर्नुपर्छ, त्यो त्यो मानेमा म छुइनँ, तर तैपनि सबै नेताहरू त्यो पनि होइन।
हजुर,
कमसेकम अहिलेको सम्माननीय प्रधानमन्त्रीले एउटा भिजनका साथ आउनुभएको छ, एउटा लिडरसिप साँच्चैकै लिडरसिपमा हुनुपर्ने गुण लिएर आउनुभएको छ, उहाँमा त्यो हुटुटी छ, केही गरेर देखाउँछ भन्ने खालको कुराहरूमा त्यो टिममा हामी प्रदेशको तर्फबाट पनि छौँ। त्यस कारण चाहिँ आदरणीय जनसमुदायलाई चाहिँ मतलब कमसेकम अलिकति वेट गर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्, हामी गरेर देखाइदिन्छौँ भन्ने खालको म भन्न चाहन्छु।
एकदमै हस्, समय र संवादको लागि धन्यवाद यहाँलाई।
हस् त धन्यवाद। हस् त धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री प्रेमभक्त महर्जनसँग तपाईँ मन्त्री त हुनुभयो, अब सुधार कहाँबाट गर्नुहुन्छ भन्दाखेरि उहाँले लाइसेन्सलाई म अब 2 वर्ष कुर्ने होइन, म 100 दिनभित्र डिजिटल लाइसेन्स हात हातमा दिन्छु जसले यातायातको लागि लाइसेन्स होल्ड गरेका छन् भनेर उहाँले वचनबद्धता प्रकट गर्नुभएको छ। हामी नियमित फलोअपमा रहनेछौँ। संवादबाट हामी बिदा हुन्छौँ। नमस्कार।